सुसमाचार यसको 7 अध्यायबाट हामीले एउटा खण्ड पढ्नेछौँ। आउनुहोस् त, 7 अध्याय आउनुभयो होला। 7 अध्यायको हामीले यो 1, 2 पद र 9 पद हामी पढ्नेछौँ।
अब आफ्ना सबै वचनहरू मानिसहरूलाई सुनाइसक्नु भएपछि उहाँ कपर्नहुमभित्र पस्नुभयो। अनि कुनै एउटा सुबेदारको दास जो उनको प्रिय थियो बिरामी भएर मर्न लागेको थियो। यी कुराहरू सुनेर यीशु उनको कारणले छक्कै पर्नुभयो र पछिल्तिर फर्केर आफ्ना पछि पछि आइरहेका मानिसहरूलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि मैले यति ठुलो विश्वास पाएको छैन।
परमेश्वरलाई धन्यवाद होस्। हामीले एउटा खण्ड पढेका छौँ, केही कुरा हामी यसबाट अध्ययन गर्नेछौँ। यहाँनिर तपाईँहरूको त्यहाँको प्रेयर हाउसको नाम चाहिँ कपर्नहुम प्रार्थना भवन। अब यहाँनिर हामीले कपर्नहुमकै विषयमा लिएर हामीले एउटा कुरा यो घटना हामीले कपर्नहुममै घटेको एउटा घटना हामीले पढिरहेका छौँ। कृपया आउनुहोस्, छोटो प्रार्थना गरौँ। परमेश्वर हामीसित बोल्नुभएको होस्। हाम्रा प्रेमी धन्यका स्वर्गवासी पिता परमेश्वर, अत्यन्त उच्च प्रशंसाका योग्य महान महिमित पराक्रमी प्रभु, अद्वितीय प्रभु, अनुपम सृष्टिकर्ता, जसको पवित्र चरणमा आइकन हामी झुक्दछौँ अनि यो समयलाई तपाईँको हातमा हामी राख्दछौँ। हाम्रा भाइहरू, हाम्रो भाइ डोलसिंह, साथमा अरू प्रियजन, हाम्रो भाइ डम पनि यस ठाउँमा हुनुहुन्छ। अरू प्रियजनहरूलाई मैले बिरलै थोरै चिन्छु होला, तरै पनि प्रभु तपाईँले सबैलाई जान्नुहुन्छ। अरू सायद हाम्रा भाइहरूको साथमा अरू ठाउँहरूबाट नै हाम्रा प्रियजनहरू जोडिनु भएको छ भने उहाँहरूको साथमा पनि रहनुहोस्। हामी यो पनि प्रार्थना गर्छौँ, कुवेतमा कतिपय प्रियजनहरू छन् जसले एउटा घरको काम गर्नुपर्ने भएको कारणले गर्दा उहाँहरू सायद सङ्गतिमा जुट्न सक्नुहुन्न, उहाँहरूलाई पनि तपाईँले सम्हाल्नुहोस् प्रभु। प्रार्थना बिन्ती हामी गर्दछौँ अनि यसरी प्रार्थना बिन्ती गर्छौँ प्रभु परमेश्वर पिता, या हामीले विभिन्न तवरले यो स्काइप मिनिस्ट्री, स्काइपबाटको यो मिनिस्ट्रीबाट यदि भाइहरूले अन्य कतै पनि जोड्नु भएको छ भने त्यस जहाँ जहाँ यो तपाईँको वचन पुग्दछ प्रत्येक ठाउँमा तपाईँले महान काम गर्नुहोस् प्रभुजी। हामी प्रार्थना बिन्ती गर्दछौँ। तपाईँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ, तपाईँमा सबै कुरा सम्भव छ। यसै कारण हाम्रो प्रार्थना सुनेर हामीलाई तपाईँले भरपुर आशिष दिनुहोस्। कमजोर दासलाई जान्नुहुन्छ, जो कमजोरता दुर्बलताले भरिएको छ यसलाई उपयोग गर्नुहोस् र प्रियजनहरूको लागि तपाईँले राख्नुभएको जुन सन्देश छ तपाईँले स्पष्ट दिनुहोस् प्रभुजी। मलाई कन्फ्युज हुनदेखि बचाउनुहोस् अनि तपाईँ प्रभुले विशेष आफ्नो समयमा आफ्नो वचनलाई रिभिल गर्नुहोस् प्रभुजी, त्यो अर्डरलाई प्रस्तुत गरिदिनुहोस्। प्रार्थना बिन्ती हामी गर्छौँ। अन्धकारका जति देख्ने युक्तिहरू छन् सामर्थ्य यसमा बाँध्दछौँ प्रभु परमेश्वर पिता। विश्वभरि यत्रतत्र छरिएका सबै प्रियजनहरूलाई पनि तपाईँको हातमा राख्दछौँ। यो विषम परिस्थिति र यो हे पिता परमेश्वर, यो प्रतिकूल परिस्थिति जो यो संसारमै बाटै गुज्रेको संसार त्यो स्थितिबाट गुज्रेको अवस्थामा छ, यस स्थितिमा पनि तपाईँको दया रहेका प्रभु हामी प्रार्थना बिन्ती गर्छौँ, सबलाई सम्हाल्नुहोस्। तपाईँले साँच्चै नै अर्थपूर्ण र आशिषित सेवकालाई बनाउनुहोस्। वचन जस जसका कानमा पुग्छ तपाईँले प्रत्येकको हृदय खोल्नुहोस्। हे प्रभु, हामी प्रार्थना बिन्ती गर्छौँ, तपाईँलाई पाएकाहरू नपाएकाहरू सबैलाई तपाईँले उभार्नुहोस् पिताजी। हामी प्रार्थना बिन्ती गर्दछौँ। सहायता चाहँदै, आशिष चाहँदै बिन्ती धन्यवादलाई प्रभु यीशु नाममा राख्छौँ। यसलाई सुनेर ग्रहण गर्नुहोस्, आमेन। र परमेश्वरलाई धन्यवाद होस्। हामीले यही 7 अध्यायबाट बिहान पनि एउटा स्टडी हामीले गरेका छौँ हेभेनली पिलग्रिम पेजमा। यसको चाहिँ हामीले विशेष पछि 36 देखि 39 सम्मको खण्डलाई हामीले बिहान अध्ययन गरेका थियौँ र अहिले चाहिँ यही 7 अध्यायबाट हामीले यो अघिल्लो फर्स्ट पहिलो प्यारालाई पनि अर्थात् पहिलो खण्डलाई हामीले हेरिरहेका छौँ। यहाँनिर पहिलो शब्द कपर्नहुमकै विषयमा हामीले केही कुरा हामी स्टडी गर्न जाउँ। सायद तपाईँहरूले कपर्नहुममै भएको कारणले गर्दा कपर्नहुमको विषयमा धेरै म्यासेज तपाईँले सुन्नुभएको छ। तर पनि परमेश्वरसित मैले मागिरहेको थिएँ, हिजै पनि म भाइसित फोनमा कुरा भइरहेको थियो, भाइ मसँग त के पनि छैन, म रित्तै छु, दुई दुईवटा म्यासेज मैले भोलि सेयर गर्नुपर्छ। अहिलेसम्म हिजो बेलुकीसम्म मसँग केही पनि थिएन। म प्रार्थना गरिरहेको थिएँ, न त प्रार्थनामा रहनको निम्ति यथेष्ट टाइम नै मैले पाइरहेको थिएँ। तर परमेश्वरलाई जब छोटकरीमा नि मैले प्रार्थना गर्न पाएँ र प्रभुले यी खण्डहरू चाहिँ एकाएक देखाउनु भयो अनि मलाई भेरिफाई पनि परमेश्वरले यसरी गरिदिनु भयो। किनभने यो कपर्नहुम भन्ने शब्दै यहाँनिर लेखिएको रहेछ। अब यहाँनिर हामी देख्दछौँ, हिजो अस्ति मलाई अलिकति यो आयो, एकजना भाइले कोही ठाउँबाट मलाई एउटा मेसेज पठाउनु भएको थियो, नेपालतिरबाटै होला, कि बाइबलमा छुट्टा छुट्टै ठाउँमा लेखेका यी खण्डहरूको विषयमा यहाँको विषयमा पनि केही कुरा उहाँले चाहिँ प्रश्नमा राख्नुभएको थियो। अनि त्यसको विषयमा मैले त्यही केही कुरा बताएको जस्तो मलाई लाग्दछ। अब यहाँनिर हामी देख्दछौँ कि यो कपर्नहुमको विषयमा हाम्रा प्रभु येशू मसीहको सेवकाईको वास्तविक सुरुवातको जग्गा हो। यसको विषयमा पुरानो नियममा प्रभुले बताइएको थियो कि प्रभुले कामको सुरुवात कहाँबाट कसरी गर्नुहुनेछ, कुन एरियामा गर्नुहुनेछ। त्यसको एउटा उहाँको मिसनको, उहाँको सेवकाईको मिसनको एउटा अर्डर पुरानै नियममा चाहिँ प्रस्तुत गरिएको थियो। कृपया तपाईँहरू मसँग पल्टाउनुहोस् यशैयाको पुस्तकमा आउनुहोस् त। यशैयाको पुस्तक यसको 9 अध्याय, त्यहाँबाट हामीले एउटा खण्ड पढ्छौँ, जुन कुरा त्यहाँनिर हाम्रा प्रभु येशू मसीहको जुन पनि प्रचार मिसन, उहाँको कार्य, उहाँको बर्थ अथवा जन्म यावत विषयमा चाहिँ यो कुरा के गरेको थियो, त्यहाँनिर बताइएको थियो। 9 अध्याय यसको 1-2 पदलाई हामी पढ्नेछौँ। हजुरहरूले त्यहाँबाट पढे हुन्छ, यहाँ भाइले पढे पनि हुन्छ, जसले पहिला पायो उसले पढ्न सक्छ। तपाईँहरूले त्यहाँ नजिक हुनुहुन्छ भने तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ।
तरै पनि त्यो अँध्यारोपन यस देशको सङ्कटको समयको जस्तो हुने छैन, जुन बेला उहाँले पहिले जबुलुनको देश र नप्तालीको देशलाई हलुका कष्ट दिनुभयो, तर त्यसपछि यसलाई समुद्रको मार्गमा यर्दन पारी अन्य जातिहरूको गालिलमा भारी कष्ट दिनुभयो। अन्धकारमा हिँड्ने मानिसहरूले ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि ज्योति चम्केको छ।
त्यस ठाउँमा हाम्रा त्यो गलिलको जुन पनि देश छ, यस ठाउँमा चाहिँ हाम्रा प्रभुको प्रचार कार्य भएको थियो। त्यसमा पनि अझ विशेष त्यसभित्रको जुन पनि एउटा गाउँ अथवा सानो सहर हो, यो चाहिँ कपर्नहुम। यो एरियामा प्रभुले चाहिँ काम गर्नुभयो, धेरै कामहरू गर्नुभयो। अनि त्यस ठाउँमा जति पनि आश्चर्य कामहरू भएका थिए भने सबभन्दा बढी चाहिँ यो कपर्नहुम अर्थात् यो इलाकामा चाहिँ आश्चर्य कामहरू धेरै भएका थिए। र यो विषय भविष्यवाणीमा देखि नै आएको विषय हो, त्यो एरिया, त्यो इलाका। अनि प्रभुले धेरै काम, आफ्नो महान कामको सुरुवात त्यहाँबाट गर्नुहुनेछ भन्ने विषयको यो पूर्व सङ्केत पनि हो। अनि प्रभु येशू मसीहले त्यो एरियामा जसरी काम गर्नुहुनेछ यस विषयमा चाहिँ पहिलेदेखि यो बताइएको कुरा पनि हो है। अब पहिलो कुरा हामीले यो हेरौँ, कपर्नहुम भनेको चाहिँ एउटा चाहिँ के अरे अ भिलेज अफ नहुम भन्ने चाहिँ यसको अर्थ हुन्छ। A village of Nahum, the country of Nahum, अर्थात् नहुमको गाउँ। नहुम भन्ने एउटा व्यक्तिको नाम हो। अनि यहाँनिर बाइबलमा पनि नहुम भन्ने एउटा माइनर प्रफेटको पुस्तक पनि हामी देख्छौँ। त्यही नहुमको विषयमा चाहिँ पक्कै पनि भनिएको होइन होला, होइन। त्यहाँनिर अरू पनि कोही नहुम थिए, कुनै एउटा प्रचलित नहुम भन्ने मान्छे त्यहाँ थिए भन्ने कुरा हामी देख्छौँ। अनि जसको गाउँ भएको कारणले यसलाई नहुमको गाउँ अर्थात् नहुमको सहर या नहुमको इलाका भनेर भनिन्छ। अब नहुमको पनि हामी अर्थ के लाउन गयौँ भने नहुमको अर्थ हुन्छ कम्फर्टर, अर्थात् यता एउटा के अरे एउटा चाहिँ आयो एउटा कम्फर्टरको रिलिफ, अर्थात् चाहिँ के अरे सुविधा, एउटा कम्फर्टर भनेको चाहिँ यो तपाईँले बुझिहाल्नुहुन्छ है, इङ्ग्लिसै शब्दबाट सजिलो होला है। यसै कारण यसको चाहिँ अर्थ हुन्छ एउटा सान्त्वना, सरी यो शान्तै शब्दै नआएर म चाहिँ अल्मली बसेँ है, सान्त्वना है, एउटा सान्त्वनाको गाउँ, सान्त्वनाको सहर, क्या मिठो रहेछ होइन त। अब साँच्चै नै हाम्रा भाइहरूले, हाम्रा बहिनीहरूले, हाम्रा प्रियजनहरूले धेरैलाई सान्त्वना दिने पनि प्रयास गरिरहनु भएको छ। यो सेवकाईको मार्फतबाट परमेश्वरको वचन जब आउँछ अनि धेरैले सान्त्वना पाउने कारण पनि बन्दछ है। अनि जहाँ कहीँ जतिले परमेश्वरको वचन सुन्छन् उनीहरूले सान्त्वना पाउँदछन्। अब अर्को अर्थमा चाहिँ सान्त्वनाको गाउँ भनेको के हो? एउटा सान्त्वनाको सहर अर्थात् सान्त्वनाको जग्गा। सान्त्वना वास्तवमा मान्छेले कसरी पाउँदछ? सान्त्वना चाहिँ तब पाउँदछ जब उसले चाहिँ साँचो सान्त्वना दातालाई प्राप्त गर्दछ। अब प्रभु येशू मसीह बाहेकको जीवनमा कहिले पनि साँचो सान्त्वना हुन्छ भनेर परिकल्पना गर्न पनि सकिँदैन।
प्रभु येशू मसीह पनि संसारमा आउँदाखेरि भविष्यमा हाम्रा जीवनमा आउने त्यो सान्त्वनाको विषयमा चाहिँ उहाँले यो कुरा गर्नुभएको थियो, म तिमीहरूका बिचमा चाहिँ एउटा कम्फर्टरलाई के गर्छु, पठाउँछु, एउटा सहायकलाई म पठाउँछु भनेर प्रभु येशू मसीहले पनि यो कुरा के गर्नुभएको थियो, बताउनु भएको थियो। आउनुहोस् त यूहन्नाको सुसमाचार एउटा शाब्दिक अर्थलाई लिएर यसभित्र छिपेको एउटा म्यासेजलाई हामी यहाँनिर हेरिरहेका छौँ। किनभने परमेश्वरको वचन बडो अचम्मको छ, अद्भुत छ। प्रत्येक जीवनी, प्रत्येक व्यक्ति, प्रत्येक शब्द, प्रत्येक नाम, यावत कुराहरूभित्र त्यहाँनिर धेरै यस्ता म्यासेजहरू छिपेका छन्, जसलाई हामीले त्यहाँबाट के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ, हामीले पाउन सक्छौँ, हामीले बुझ्न सक्दछौँ। 14 अध्यायमा प्रभु येशू मसीहले संसारबाट जानुभन्दा पहिला चेलाहरूको विषयमा चाहिँ यो कुरा बताएर जानुभएको थियो। वास्तवमा अब त्यो सान्त्वना त्यो गाउँ, त्यो ठाउँ र त्यो एरियामा मात्रै सीमित रहने छैन। त्यो सान्त्वनाले एउटा चाहिँ परमेश्वरको अलौकिक उद्देश्यमा भूमिका खेल्नेछ। परमेश्वरको एउटा अलौकिक उद्देश्य यो सान्त्वनासँग चाहिँ सम्बन्धित हुनेछ भन्ने विषयमा यो कुरा थियो। 14 अध्यायको कृपया तपाईँले यहाँबाट 26 पदमा जो प्रभु मसीहले भन्नुभएको कुरा,
तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनु हुनेछ अनि जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनु हुनेछ।
अब तपाईँहरूको कफर्नहुमलाई यहाँसम्म पनि लगेर एकचोटि तुलना गर्नुहोस्। But the comforter which is the Holy Ghost, यहाँनिर चाहिँ सान्त्वनादाता चाहिँ को हो? पवित्र आत्मा। But the comforter which is the Holy Ghost whom the Father will send in my name, जसलाई चाहिँ पिताले मेरो नाउँमा पठाउनु हुनेछ। He shall teach you all things, उहाँले तिमीहरूलाई सबै कुराहरूको विषयमा शिक्षा दिनुहुनेछ। And bring all things to your remembrance, र तिमीहरूमा सबै कुराहरूको सम्झना गराउनुहुनेछ। जो मैले तिमीहरूलाई गरेँ, तिमीहरूका बिचमा मैले गरेँ, ती सबै कुराहरूको सम्झना गराउनुहुनेछ। Whatsoever I have said unto you, जो कुरा मैले तिमीहरूलाई भनेको थिएँ ती सबै कुराहरूको तिमीहरूलाई के पनि गराउनुहुनेछ, सम्झना पनि गराउनुहुनेछ। अर्थात् पवित्र आत्मा, which is the Holy Ghost, पवित्र आत्माको प्राप्ति यस तरिकाले तपाईँ हाम्रो जीवनमा हुन्छ जब हामीले प्रभु यीशु मसीहलाई आफ्ना व्यक्तिगत मुक्तिदाताको रूपमा हामी जानेर हामीले ग्रहण गर्दछौँ। यो कुरालाई एउटा सबै सर्वसाधारण सबैको निम्ति पनि एउटा सानो एउटा आह्वान एउटा को कुरालाई हामीले एकचोटि हेरौँ कि कुनै पनि व्यक्तिले सान्त्वना कसरी पाउँदछ, वास्तविक सान्त्वना के हो? यो क्षणिक सान्त्वना त संसारमा सान्त्वनाको कुराहरू त धेरै आउँछन्। कसैको बोलीद्वारा पाइने सान्त्वना, कसैको व्यवहारबाट पाइने सान्त्वना, संसारमा हामीहरू भरपुरीबाट आउने सान्त्वना, संसारमा हामीले प्राप्त गरेका कुराहरूबाट आउने सान्त्वना, धेरै सान्त्वनाका कुराहरू संसारमा छन्। तर वास्तविक रिलिफ, वास्तविक कन्सोलेसन, वास्तविक कम्फर्ट, यो चाहिँ हाम्रा प्रभुमा हामीले पाएको जीवनबाट मात्रै यो कुरा चाहिँ सम्भव छ। हामीले यहाँनिर परमेश्वरको वचनमा देख्दछौँ कि उहाँ सहयोगी अर्थात् उहाँ चाहिँ हाम्रा सान्त्वना हामीले त्यस घडी पायौँ जस घडी हामीले प्रभु यीशु मसीहलाई आफ्ना व्यक्तिगत मुक्तिदाता जानेर हामीले विश्वास गऱ्यौँ। यो चाहिँ कहाँ बताइएको छ? यो चाहिँ एफिसीको पत्री 1 अध्यायको 13 पदमा बताइएको छ। हामीले विश्वास गरिसकेपछि प्रतिज्ञा गरेको पवित्र आत्माले हामी छाप मारियौँ, त्यतिखेर नै हामीले सान्त्वनादातालाई के गरेका छौँ? प्राप्त गरेका छौँ। पढ्नुहोस् कृपया एफिसीको पत्री 1 अध्यायको 13 पद।
उहाँमा नै तिमीहरूले सत्यताको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ।
हजुर हजुर
उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मार्यौ।
यहाँनिर सान्त्वनाको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। हाम्रा प्रभु यीशु मसीहको प्रचारको यात्रा कपर्नहुमको इलाकाबाट, त्यो भेगबाट हुन्छ। तपाईँ हाम्रो जीवनमा चाहिँ प्रभुको कार्यको सुरुवात, सान्त्वनाको सुरुवात चाहिँ यहाँबाट हुन्छ, जब हामीले प्रभु यीशु मसीहलाई आफ्ना व्यक्तिगत मुक्तिदाता जानेर हामीले विश्वास गर्छौँ। जब हामी प्रभु यीशु मसीहको परिचयमा आउँछौँ, हामीले उहाँलाई पाउँदछौँ। अनि यसको सुसमाचार, यसको कुरा हामीले कहाँबाट सुन्छौँ भन्दा सान्त्वनाको सुसमाचार। हामीले पाएको जुन पनि सुसमाचार छ यो चाहिँ हामीलाई सान्त्वना दिने सुसमाचार हो। हाम्रो हृदयलाई चाहिँ कम्फर्ट दिने, हाम्रो हृदयलाई चाहिँ कन्सोलेसन दिने, अर्थात् हामीलाई चाहिँ एकदम हामीलाई चाहिँ एकदम खुसीको खबर, गुड टिचिङ अथवा ग्लाड टिचिङ, खुसीको खबर जो चाहिँ हामीले सुसमाचार सुन्यौँ। अनि तब हामीले चाहिँ वास्तविक खुसी, शान्ति, आनन्द हामीले हाम्रा जीवनमा हामीले पायौँ। अब यहाँनिर हामीले देख्दछौँ कुनै पनि माल पाइसकेपछि त्यसको चाल पाउनु चाहिँ एकदम चाहिँ उचित कुरा हुन्छ। जब मान्छेले माल पाएर चाल पाउँदैन भने उसले चाहिँ आफ्नो जीवनमा चाहिँ ठुलो कुराको नोक्सान उसले बेहोरिरहेको हुन्छ। उसले धेरै कुराहरू पाउन सक्दैन, उसले धेरै कुराहरू बुझ्न सक्दैन है। त्यसै कारणले हामीले चाहिँ वास्तविक रूपमा जे कुरा पाएका छौँ त्यसको वास्तविक चाल पनि हामीले के गर्नुपर्छ, हामीले पाउनु पर्दछ। त्यसै कारण यहाँनिर एक दिन यस्तो किसिमका कुराहरू आउनेछन् भनेर त्यहाँनिर भनिएको छ। थोरै कुराहरू अगाडि म सरसर्ती तपाईँको बिचमा म देखाउन गइरहेको छु। मर्कुसको सुसमाचारमा आउनुहोस् कृपया। त्यहाँ गएर हाम्रा प्रभु येशू मसीहले सुरु गरेको कार्य र तिनीहरूको बिचमा प्रभुले गर्नुभएका महान कामहरूको विषयमा केही कुराहरू त्यहाँनिर के गरेको छ, बताइएको छ। प्रभुले जुन काम चाहिँ तिनीहरूको बिचमा के गर्नुभयो, सुरु गर्नुभयो र त्यहाँ तिनीहरूको बिचमा प्रभुले धेरै अचम्मका कामहरू पनि प्रभुले के गर्नुभयो, तिनीहरूको बिचमा चाहिँ प्रभुले गर्नुभयो। यी कुराहरू चाहिँ हामीले देख्दछौँ। यहाँ एक अध्यायमै पनि यसको विषयमा चाहिँ बताइएको छ, जबकि प्रभु येशू मसीह कपर्नहुममा हुनुहुन्थ्यो है, त्यहाँनिर प्रभुले चाहिँ गर्नुभएका कार्यको विषयमा बताइएको छ। यसको पहिला एक अध्यायमा एउटा पद मैले खोजिरहेको छु, माथि 21 पदलाई पढ्नुहोस् त कृपया।
अनि उहाँहरू कपर्नहुममा जानुभयो अनि सबै विश्राम दिनमा उहाँले सभाघरभित्र पसेर शिक्षा दिनुभयो।
त्यतिखेर शिक्षा दिने ठाउँ भनेको सभाघरहरू हुन्थे। सभाघरहरूको परमेश्वरको सेवा गर्ने आजका मण्डली भवन जस्तो होइन। त्यो यहुदीहरूको जमघट हुने जग्गा हो। उनीहरूको बिचमा परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ छैन। किन? दुई कि तिनजना जहाँ मेरो नाउँमा भेला हुन्छ तिमीहरूको बिचमा म हुन्छु भनेर प्रभुले भन्नुभयो भने यहुदीहरू त 10 जनाभन्दा बढी जम्मा भएको ठाउँ चाहिँ सभाघर हुन्थ्यो। एउटा सभाघरमा कम्तीमा 10 जना हुनुपर्थ्यो। आजको हाम्रो मण्डली चाहिँ यही सभाघरको अवधारणामा चाहिँ स्थापित भएको मण्डली हो। अब हामीले चाहिँ यसलाई मोटामोटी नक्सा चाहिँ त्यहाँबाट हामीले लिन सक्छौँ। त्यसै कारण कमसेकम आजका मण्डली स्थापना हुँदाखेरि पनि दुई कि तिनजना हाम्रो बिचमा हुनुहुन्छ त प्रभु, त्यो चाहिँ ठिक छ, हाम्रो बिचमा प्रभु हुनुहुन्छ। तरै पनि मण्डली स्थापना हामीले सभाघरको अवधारणा हामीले लियौँ भने कमसेकम 10 जनाभन्दा बढी भयो भने चाहिँ असल हुन्छ। यसको मतलब मैले यो भन्न खोजेको होइन कसैले गलत नबुझोस्, कसैले ठोकर पनि नखाओस्, किनभने कपर्नहुम त एउटा कपर्नहुम भन्ने कुरासँग त फेरि ठोकर पनि जोडिएको छ। त्यहाँनिर चाहिँ कसैले ठोकर खान्छन् कि भनेर डर सरी पो छ त्यहाँ त फेरि। त्यहाँको त्यतिखेरको कपर्नहुम भनेको है, मैले तपाईँहरूको त्यहाँको कपर्नहुमको कुरा मैले गरेको होइन। त्यहाँ तपाईँहरू एकदम बलियो बलियो छाती भएकाहरू हुनुहुन्छ, निश्चय नै तपाईँहरूले कहिल्यै पनि प्रभुमा ठेस खानुहुने छैन भन्ने एउटा आशा प्रार्थनासहित म प्रभुमा राख्दछु। तर त्यहाँका कपर्नहुममा चाहिँ कतै फुलको थुङ्गाले हाने पनि चोट लाग्ने खालका मान्छेहरू थिए भन्ने कुराको आशंका गर्न सकिन्छ। म तपाईँलाई बताउँदै जान्छु यो कुराहरू है। यहाँनिर चाहिँ हामी देख्दछौँ सभाघरहरू जो हामीले त्यो यहुदीहरूको सभाघरको विषयमा हामीले हेऱ्यौँ भने 10 जनाभन्दा बढी भयो जम्मा हुने त्यो इलाकालाई त्यहाँनिर 10 जनाभन्दा बढी यहुदीहरू चाहिँ जम्मा हुनुपर्थ्यो एउटा सभाघरमा चाहिँ। अन्त त्यसमा अरू त्यहाँबाट सयौँ हुन सक्थे होइन, तर कम्तीमा त्यति हुनुपर्थ्यो। त्यो ठाउँमा चाहिँ प्रभु येशू मसीह जानुभयो र उनीहरूकै बिचमा गएर प्रभुले प्रचार गर्नुभयो। यहुदीहरूको बिचमा चाहिँ ती सभाघरमा कस्तो चलन हुन्थ्यो भन्दाखेरि कोही पनि बाहिरबाट कुनै मान्छे आएको छ भने, कोही मान्छे आएको छ भने ऊ व्यक्तिलाई एउटा चान्स दिन्थ्यो त्यहाँनिर बोल्नको लागि। त्यहाँको नियम नै थियो सभाघरको। त्यसैले त प्रभु येशू मसीह जाँदाखेरि पनि त्यहाँनिर बोल्न पाउनुभयो। अनि त्यहाँको नियमै थियो, नियमलाई चाहिँ त्यहाँकाहरूले जति डाहा गरे पनि रोक्न सक्दैनथे। अनि चेलाहरूले पनि बार बार प्रचार गर्दाखेरि सभाघरहरूमा गएर प्रचार गर्न पाएका छन्, पावलले सभाघरहरूमा गएर बोल्न पाएका छन्, पत्रुसले सभाघरहरूमा गएर बोल्न पाएका छन्। नत्र भने यी येशूका प्रचार गर्छ यिनीहरूलाई, यसलाई बोल्न दिनु हुँदैन भनेर तिनीहरूले रोक्न पाउँथे, तर तिनीहरूको नियमले दिँदैन थियो। त्यहाँ नयाँ आएको मान्छेले केही बोल्ने छ भनेर सोध्ने चलन हुन्थ्यो। यदि कसैसित केही छ बोल्नको निम्ति भनेर त्यो सोध्नै पर्थ्यो। सोध्नै पर्दाखेरि अनि तिनीहरूले चाहिँ त्यहाँनिर चाहिँ प्रभु येशू मसीहलाई कोही उठेर गयो भने नो नो भन्न पाउँदैन थियो। कि त उसमा कुनै गल्तीमा त्यस्ता किसिमका इन्कारको अवस्था त्यहाँनिर हुनु पऱ्यो, कुनै प्रमाणित कुराहरू, नत्र नो भन्ने त्यहाँनिर आधार थिएन होइन। आज पनि यो कुरालाई मण्डलीमा अवधारणा ल्याएको छ। विशेष प्रभुका दासहरू कोही आउँदाखेरि हामीले यसरी दिने चलन छ, तर त्यसलाई चाहिँ नयाँ नियममा केही कुराले प्रतिबन्ध गरिएको छ। कुनै आत्मालाई जाँच्ने विषयमा प्रतिबन्ध गरिएको छ।
कोरिन्थीको पत्रमा प्रभु येशू मसीहले के अरे पावलले भनेका छन्, तिमीहरूको बिचमा चाहिँ कसैसित प्रकाश छ भने ऊ बोलोस्, अरू चाहिँ चुप लागुन्, कसैसित केही छ भने तिनीहरू बोलुन्। त्यो अवधारणाको विषयमा त्यहाँनिर पावलले प्रस्तुत गरेको कुरा हामी देख्दछौँ। सभाघरमा यही कुराहरू थिए। प्रभु येशू मसीह सभाघरमा जानुभयो र प्रचार गर्नुभयो। आजको वर्तमान परिस्थितिलाई आज हामीले हेऱ्यौँ भने तपाईँ हामी चाहिँ यहाँ त्यतिखेरको सभाघरहरू होइन, आज संसारका सभाघरमा चाहिँ हामी उपस्थित भएका छौँ र हामी व्यवस्थामा पनि छौँ, हामी अप्ठ्यारोमा पनि छौँ। कहिले फेसबुकमा त कहिले स्काइपमा, कहिले चाहिँ जुममा त कहिले कहाँ मान्छेहरूलाई भेट्न जानु परिरहेको छ। मान्छेहरूलाई भेटेर त्यहाँनिर हामीले चाहिँ प्रभुको वचन प्रचार गरिरहेका छौँ। प्रभु येशू मसीह परमेश्वरसित सङ्गति गर्नको निम्ति सभाघरमा जानुभएको थिएन। ती सभाघरमा भएका मान्छेलाई शिक्षा दिनको निम्ति जानुभएको थियो। चेलाहरू चाहिँ प्रभु येशू मसीह परमेश्वरसित सङ्गति गर्नको निम्ति चाहिँ सभाघरमा जान्थेनन्। त्यहाँका मान्छेहरूलाई चाहिँ परमेश्वरको वचन बताउनको निम्ति, सुसमाचार प्रचार गर्नको निम्ति सभाघरमा जान्थे। र आज हामी पनि यहाँनिर फेसबुकमा रमाउनको निम्ति आइरहेका छैनौँ, स्काइपमा रमाउनको निम्ति आइरहेका छैनौँ, जुममा रमाउनको निम्ति आइरहेका छैनौँ। यो जुम हाम्रो प्रिय के अरे फिल्ड होइन, यो स्काइप हाम्रो प्रिय फिल्ड होइन, यो फेसबुक पेजहरू, फेसबुक ग्रुपहरू हाम्रा प्रिय फिल्डहरू होइनन्, या ट्विटरहरू हाम्रा प्रिय फिल्डहरू होइनन्, वाट्सएप भाइबर्सहरू हाम्रा प्रिय फिल्डहरू होइनन्। हामी बाध्य छौँ, त्यहाँ नै मान्छे जम्मा हुन्छन्, त्यहीँ गएर सुनाउनु। यहुदीहरूलाई प्रचार गर्नु पर्थ्यो, यहुदीहरू सभाघरमा जम्मा हुन्थ्यो, अन्त त जम्मा हुँदैन थिए। त्यस कारण यहुदीहरूकै बिचमा जानु पर्थ्यो। हाम्रा प्रभु येशू मसीह यहुदीहरूकै बिचमा जानुभयो र तिनीहरूका सभाघरमा गएर चाहिँ प्रभुले चाहिँ सिकाउनु भयो। आज यस नक्सालाई लिएर हामीले यी कुराहरूलाई चेष्टामा आज हामी देख्न सक्दछौँ। त्यसो भए हामीले प्रश्न गर्न सक्छौँ, अरे चर्च भवनहरू निर्माण गरेर त्यहाँ पो जमघट हुनुपर्ने, किन सभाघरमा जम्मा भए? सुरु सुरुका यसरी विश्वासीहरू जब फर्स्ट काम भयो तिनीहरू किन मन्दिरमा जम्मा भए? मन्दिरमा जम्मा गरेर किन सिकाए? सायद बाहिरी कोर्टमा, बाहिर त भित्र बस्ने कुरा त आउँथेन, सबै मान्छेहरू बाहिरी कोर्टमा चाहिँ जम्मा हुन्थे मन्दिरको। यसरी बाहिरी कोर्टमा चाहिँ जम्मा भएर हाम्रो प्रभु येशू मसीहले के गर्नुभयो? त्यसै गरेर कुनै ठाउँमा त्यो बाहिरी कोर्ट ठुलै हुन्थ्यो, बाहिरी आँगन, त्यस ठाउँमा मान्छेहरूलाई भिडमा चाहिँ प्रभुले शिक्षा दिनुहुन्थ्यो। किन परमेश्वरको उपासना गर्नको निम्ति प्रभु येशू मसीह जानुहुन्थ्यो भने उहाँ चाहिँ पवित्र स्थानमा जाने कुरा आउँथ्यो, उहाँ पवित्र स्थानको कुरा थियो, त्यहाँ जान पाउने कुरा पनि थिएन। तर त्यहाँ मान्छे प्रभु किन जानुहुन्थ्यो भने मानिसलाई भेट्न जानुहुन्थ्यो। किन तिनीहरूलाई चाहिँ परमेश्वरको कुरा सुनाउनको निम्ति जानुहुन्थ्यो। अनि प्रभुका चेलाहरू पनि यस उद्देश्यले सुरुमा गएर उनीहरू सुरुमा मन्दिरमै जम्मा भए। जहाँ जम्मा भए त्यहाँ उनीहरू उपासना पनि गरे, यो कुरा सही हो। तरै पनि खास रूप चाहिँ त्यो थिएन, खास नक्सा चाहिँ त्यो थिएन, खास त्यहाँनिर तिनीहरू चाहिँ अल्झेर बस्ने कुरा चाहिँ थिएन, होइन। त्यसै कारणले अब हामी यहाँनिर देख्दछौँ, पछि गएर चाहिँ मण्डली जम्मा हुनको निम्ति अलग ठाउँमा भेला भएको कुरा देख्छौँ। चेलाहरूको बेलामा पनि जब तिनीहरूले सभाघरमा टिचिङ गर्दै गएका थिए, जब तिनीहरूको बिचमा विरोध आउन थाल्यो, विरोध आइसकेपछि चाहिँ पछाडि गएर चाहिँ कुनैले एउटा स्कुलमा उनीहरूले त्यसलाई भाडामा किरायमा लिएर स्कुलमा सेवा गर्न सुरु गरे। सबैभन्दा पहिलो चर्च भवनको अवधारणा चाहिँ त्यहाँदेखि आएको छ। चर्च चाहिँ त्योभन्दा अगाडिदेखि नै छ, चर्च भवनको अवधारणा चाहिँ त्यहाँदेखि आएको छ। अलिकति प्रसङ्गमा मैले जोडौँ, तपाईँ हामीले कति पनि कुराहरू बुझ्नुपर्ने कुराहरू हुन्छन्। कतिचोटि मैले बाइबलको सच्चाइको कुरा बताउँदाखेरि धेरैले मलाई चाहिँ गलत बुझ्न पुग्छन्, या अरू कसैले बताउँदाखेरि उनीहरूलाई पनि गलत बुझ्न पुग्छन्। मैले भन्ने गर्छु जहिले पनि, सेवालयहरू चर्च होइनन्, प्रार्थना भवनहरू चर्च होइनन्। मैले नियापोलिसमा सेवा गर्छु, नियापोलिस चर्च होइन। तपाईँहरू कपर्नहुममा सेवा गर्नुहुन्छ, कपर्नहुम चाहिँ चर्च होइन। अनि यही कुरा भन्दै भन्दै जाँदा हामी माथिल्ला निकायहरू, माथिल्ला ठुला पहिला पुराना चर्चहरूको विषयमा पनि कुरा गर्नुपर्ने हुन्छ। हेब्रोनको विषयमा कसैले भने हेब्रोन चर्च होइन भन्नै पर्छ। एल्सदाईको विषयमा कसैले कुरा भने एल्सदाई चर्च होइन भन्नै पर्छ। अब फेरि त्यो कुरा ल्याउँदा बित्तिकै हाम्रो यहाँ भित्र के घुस्यो के घुस्यो, लौ यसले त एल्सदाईको विरोध गर्यो भन्न जान्छन्। फेरि हाम्रो बुझाइमा हामी कति साँघुरा छौँ। एल्सदाईका एल्डरहरूले त यसो भन्दैन, उहाँहरूले त ल एल्सदाई चाहिँ चर्च होइन भनेर मैले उहाँहरूको सामने भन्यो भने भाइ तिमीले गल्ती भन्दैछौ भनेर उहाँहरूले कहिले भुलेर पनि भन्नुहुन्न मलाई, उहाँहरूलाई थाहा छ यो कुरा। तर हामी आधा काँक्री छचल्किन्छ भने जस्तै धेरै ठाउँमा कुरो नबुझेको बेला नबुझेको विषय चाहिँ हामी धेरै बोल्छौँ अनि वास्तविकता र सत्यको विरोध गर्न पुग्छौँ हामी धेरैचोटि। त्यसै कारण तपाईँहरूलाई कसैले सोध्यो भने तपाईँहरूको मण्डलीको नाम के हो भनेर कुवेतमा रहने विश्वासीलाई कसैले सोध्यो भने कुवेतका जति हाम्रा नेपाली विश्वासीहरू हुनुहुन्छ, कपर्नहुम प्रार्थना भवन, तपाईँले गल्ती भन्दै हुनुहुन्छ। कपर्नहुम प्रार्थना भवन आफै भन्दै हुनुहुन्छ, कपर्नहुम चर्च कसरी भयो? चर्चको नाम कसैले सोध्यो भने हाम्रो चर्चको नाम कपर्नहुम हो भनेर तपाईँले भन्नुहुन्छ त गलत भन्नुहुन्न र?
तपाईँले त्यतिखेर भन्नुभयो त तपाईँले जे सोध्दै हुनुहुन्छ तपाईँले प्रश्नै गल्ती सोध्दै हुनुहुन्छ त कसरी मैले उत्तर दिउँ भनेर भन्नु पर्यो क्या। तपाईँको चर्चको नाम के भने, अरे हजुर चर्चको पनि नाम हुन्छ र भन्नु पर्यो क्या। कसैले चाहिँ ठोकरै खानेवाला छ भने त्यसलाई चाहिँ अलिक बुझाएर भन्नु पर्यो, हजुर तपाईँले सेवाघरको नाम सोध्न खोज्नु भएको होला भनेर भन्नुहोस् न बुद्धिमानीको साथमा। उसलाई सिधै भन्नु तपाईँलाई अप्ठ्यारो लाग्छ भने, तपाईँको चर्चको नाम के हो भनेर, ए हजुरले भन्न खोज्नु सायद सेवाघरको नाम सोध्न खोज्नु भएको होला होइन त, हजुर हाम्रो सेवाघरको नाम चाहिँ कपर्नहुम प्रार्थना भवन। त्यो पनि न तपाईँहरूको भवन हो, कसैको भवनमा तपाईँहरू सेवा गरिरहनु भएको छ होइन। तर हामी जमघट हुने स्थल जसको नाम हामीले राखेका हौँ कपर्नहुम, मण्डलीको नाम राखिएको होइन। त्यसरी नै अहिले जति पनि संसारमा प्रभुका मण्डलीहरू अन्तर्गत नाम राखिएका छन्, कुनै पनि मण्डलीका नाम होइनन्। कालिम्पोङमा पनि जो राखियो त्यसको त्यो भवनको कम्पाउन्डको नाम एड्रेस स्वरूप राखियो एल्सदाई, त्यो पनि चर्चको नाम राखिएको होइन, कम्पाउन्डको नाम राखिएको, त्यो भवनको नाम राखिएको हो एल्सदाई। हेब्रोनमा पनि जो प्रभक्त जहाँ हुनुभयो त्यसको नाम चाहिँ उहाँले चर्चको नाम चाहिँ हेब्रोन राख्नु भएको होइन, त्यो चाहिँ त्यहाँको कम्पाउन्ड र त्यहाँको सेवालयको त्यहाँको एड्रेसको निम्ति त्यो नाम राखिएको हो। अब तपाईँ हामी स्पष्ट हुनुपर्छ, हाम्रो बुझाइमा डगमगाउनु हुँदैन। स्पष्ट भयौँ भने धेरै कुराहरू हामीले बुझ्दछौँ। अब यहाँनिर हामी देख्दछौँ, मैले प्रसङ्गमा जोडेको मात्रै अलिकति कुरा, किनभने हामीमा धेरैचोटि धेरै यस्ता किसिमको प्रश्नहरू आउने गर्दछन्। यहाँनिर प्रभुले जब काम गर्नुभयो कपर्नहुममा हामीले 21 पदमा हामीले पढ्यौँ, त्यहाँनिर प्रभुले सभाघरमा सिकाउनु भयो, and they were astonished at his doctrine. उहाँको शिक्षामा तिनीहरू छक्कै परे, किनभने पहिलो शिक्षा यस्तो किसिमले आइरहेको थियो। सभाघरको तरिकाको शिक्षा थिएन, पहिलो शिक्षा आइरहेको। त्यसै कारण आज हाम्रो शिक्षा हाम्रो प्रभु येशू ख्रीष्टमा भएर गरिने शिक्षा संसारको शिक्षाभन्दा फरक छ। हिजो अस्ति मान्छेले स्काइप र भाइबरलाई जसरी प्रयोग गर्दै थिए, वाट्सएपलाई जसरी प्रयोग गर्दै थिए, फेसबुकलाई जसरी प्रयोग गर्दै थिए, अरे हिजो लाइक कसैको फोटोमा चाहिँ नाइस ब्युटी भनेर लेख्ने कुराहरूको ठाउँमा चाहिँ आज चाहिँ प्रभुको वचनको विषय प्रशंसा गर्दैछौँ। आज हामी यहाँ छुट्टै किसिमको शिक्षा आइरहेको छ। अब हाम्रो चाहिँ तरिका पनि चेन्ज हुनुपर्छ। अब हामीले चाहिँ प्रभुको महिमाको निम्ति सबै कुरालाई युज गर्नुपर्छ। त्यहाँभित्र संसार छ, हामी सेवा घरभित्र सेवाको सङ्गतिमा छौँ, त्यहाँनिर प्रभुको सेवा भइरहेको छ। बाहिर हेऱ्यौँ भने संसार छ। तपाईँले फेसबुकमा स्काइपमा सेवा गरिरहनु भएको छ, यताउति घुम्नु भने संसार छ त्यहाँनिर। फेसबुकमा चाहिँ धेरै मान्छेहरू कहाँ परमेश्वरको वचन पुग्छ, तर सबैभन्दा फेरि त्यहाँ ठुलो संसार पनि फेरि त्यहीँ छ। जहाँ ठुलो संसार छ त्यहीँ त धेरै मान्छे हुन्छन्, अनि त्यहाँनिर सुन्नेहरू पनि धेरै हुन्छन्। कमसेकम 100 जनामा एकजनाले सुनेर कन्भर्ट भयो भने त बाहिर राम्रै भयो होइन र? त्यसै कारण हामी त्यस ठाउँमा गएर आज परमेश्वरको वचन यसरी हामी सुनाउने गर्दछौँ। अब त्यसपछि यहाँनिर प्रभुले धेरै कामहरू गर्नुभयो, त्यहाँनिर एकदम अचम्मित भए त्यहाँनिर मान्छे उहाँको शिक्षा सुनेर तिनीहरू छक्कै परे भन्ने कुराहरू हामी देख्छौँ। अनि यहाँनिर प्रभुले भन्नुभएका कुराहरू हामी तल गएर हामी यो कुरा देख्दै जाँदछौँ। पढ्नुहोस् त 24 पदलाई पनि।
हे नासरतका येशू, हामीलाई छोडिदिनुहोस्, तपाईँसँग हाम्रो के काम छ र? के गर्छ हामीलाई?
दुष्ट आत्माहरू चाहिँ एकदम, हजुर thank you बहिनी। दुष्ट आत्माहरू एकदम चिच्याएर कुरा गरिरहेछन्, हे नासरतका येशू तपाईँसित हाम्रो के काम छ र? दुष्ट आत्मा लागेकाहरू चिल्लाउन थाले। यस्तो त कहिल्यै भएको थिएन। यसकारण कपर्नहुममा जति आश्चर्यका कामहरूको सुरुवात भयो, त्यहाँनिर आश्चर्यका कामहरू हुन थाले। अब तपाईँले 2 अध्यायमा गएर हेर्नु भने त्यहाँनिर प्रशस्तै काम भएको विषयमा त्यहाँनिर हामी कुरा देख्छौँ। 2 अध्यायमा आउनुहोस् त, अब 1 पददेखि पढ्नुहोस् त।
अनि फेरि केही दिनपछि उहाँ कपर्नहुममा पस्नुभयो।
कपर्नहुममा पस्नुभयो।
अनि उहाँ घरभित्र हुनुहुन्छ भन्ने कुरा सुनियो। अनि तुरुन्तै धेरैजना भेला भइगए, यहाँसम्म कि तिनीहरूका निम्ति ढोकाको वरिपरि पनि ठाउँ रहेन।
पढ्नुहोस्, पढ्नुहोस्। मान्छेहरू त्यहाँनिर एकदमै भिड जम्मा भए अनि
अनि उहाँले तिनीहरूलाई वचन प्रचार गर्नुभयो।
वचन प्रचार गर्नुभयो। त्यहाँनिर तिनीहरूको बिचमा चाहिँ प्रभुले शिक्षा दिन सुरु गर्नुभयो। अनि त्यहाँनिर त्यो शिक्षा उद्देश्य चाहिँ शिक्षा दिनु थियो, तर त्यहाँनिर ठुला कामहरू पनि भए। त्यहाँनिर धेरै रोगीहरू निको भए। पढ्नुहोस् त 4 पददेखि 3 पददेखि पढ्नुहोस् त कृपया।
अनि चारजनाले बोकिएको एउटा पक्षघातको रोगीलाई लिएर तिनीहरू उहाँ कहाँ आए। अनि जब भिडको कारणले तिनीहरू उहाँको नजिक आउन सकेनन्, तब तिनीहरूले उहाँ हुनुभएको ठाउँको छाना उगारे र छेड पारिसकेपछि तिनीहरूले त्यो पक्षघातको रोगी पस्रिरहेको ओछ्यान तल ओह्राले।
यहाँनिर त्यहाँका मान्छेहरू एकदम ठुला हृदयका भएको कुरा हामी देख्दछौँ। तिनीहरूले यहाँसम्म पनि परमेश्वरको वचनलाई तिनीहरूले स्थान दिइरहेका छन्।
परमेश्वरको वचन सुन्नको निम्ति तिनीहरूले आफ्नो मन लगाइरहेका छन्। अनि त्यहाँनिर आफ्नै घरको छानासम्म उघार्नको निम्ति तिनीहरू चाहिँ दिइरहेका छन्, किनभने त्यहाँनिर तिनीहरूका हृदय पनि तयार भइरहेका छन्, त्यहाँनिर मानिसहरू पनि तयार भइरहेका छन्, आफैलाई प्रभुको हातमा दिनको निम्ति तिनीहरू तयार भइरहेका छन्। तिनीहरूको बिचमा चाहिँ कुनै पनि खैला भैला छैन, किनभने प्रभुले त्यहाँनिर ठुला कामहरू तिनीहरूको बिचमा चाहिँ गरिरहनु भएको छ। यी कुराहरू जति पनि त्यहाँनिर जति रोगीहरू आए, जति बिरामीहरू आए, दुष्ट आत्मा आए, लागेकाहरू आए, प्यारालाइसिसहरू आए, तिनीहरूको बिचमा चाहिँ प्रभुले के गर्नुभयो? ठुला ठुला कामहरू त्यहाँनिर गर्नुभयो भन्ने कुरा के गर्दछौँ हामीले त्यहाँनिर देख्दछौँ। अनि यी सबै कुराहरूको पछाडि गएर प्रभुले एकचोटि के भन्नुभयो भन्दा हुँदै प्रभुले भन्नुभएको छ, जब तिमीहरूले यहुदाका मानिसहरूले यो कुरा भन्नेछौ, जुन काम तिमीले चाहिँ कपर्नहुममा गरेका थियौ अब यहाँ पनि गरेर देखाऊ भनेर तिमीहरूले एक दिन निश्चय यसो भन्नेछौ भनेर प्रभुले भन्नुभएको कुरा हामी देख्दछौँ। आउनुहोस् त लुकाको सुसमाचार 4 अध्यायमा, लुकाको सुसमाचार 4 अध्याय यसको 23 पदमा निश्चय तिमीहरूले यसो भन्नेछौ एक दिन, भन्नुहोस् त
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले साँच्चै यो उखान मलाई भन्नेछौ, हे वैद्य, आफैले निको पार।
4:23। हे वैद्य आफूलाई निको पार भनेर तिमीले भन्नेछौ।
कपर्नहुममा जे जे गरिएका हामीले सुनेका छौँ, ती कुरा यहाँ आफ्नो देशमा पनि गर।
हजुर, कपर्नहुममा तिमीले जे जे गरेका छौ हामीले सुनेका छौँ। यसको मतलब भयङ्कर ठुलो चर्चा परिचर्चा भइसकेको रहेछ कपर्नहुमको विषयमा। कपर्नहुमको फेम चाहिँ चारैतिर फैलिएको रहेछ। अनि त्यसपछि उनीहरू तिमीहरूले एक दिन भन्ने छौ, ए वैद्य, तिमीले वैद्य भनेको चाहिँ निको पार्नेवाला भनेको क्या, त्यहाँ आजको भाषाका डक्टर भनौँ न, ए डक्टर धेरै बिरामीलाई निको पार्यौ, कपर्नहुममा तिमीले त ठुलै चमत्कार गरेर देखायौ, अब यहाँ पनि देखाउ त भनेर एक दिन तिमीहरूले निश्चय यसो भन्नेछौ। यो चाहिँ प्रभु येशू मसीहले क्रुसको पीडाको विषयलाई लिएर प्रभुले यो कुरा चाहिँ गर्नुभएको थियो। प्रभु येशू मसीह क्रुसमा जानुहुनेवाला थियो, क्रुसमा टाँगिएर त्यतिखेर उनीहरूले चाहिँ आफैलाई बचा त भनेर तिनीहरूले जो प्रभु येशू मसीहलाई भनेका थिए, हामीलाई र आफैलाई बचा त, त्यो चोरले सम्म यसो भनेको थियो। मान्छेले ठट्टा गरेका थिए, हे वैद्य तिमीहरूले आफैलाई निको पार भनेर तिमीले एक दिन भन्नेछौ। वास्तवमा तिमीहरूको बिचमा मैले अरूलाई त परै जाओस्, मैले तिमीहरूलाई पनि निको पार्ने छैन, म आफैलाई पनि निको पार्ने छैन। किनभने मानिसहरूको, सारा मानिसहरूको रोग, सारा मानिसहरूको शोक, सारा मानिसहरूको बिमार, सारा मानिसहरूको जो जुन पनि पीडा, त्यो सबै म आफैले बोकेर म आफै पीडित हुनेछु। म आफैलाई निको पारेँ भने त ती सबैको कष्ट म कसरी बोक्छु फेरि? म आफैलाई निको पार्ने छैन, म आफैलाई चाहिँ उनीहरूको पापको निम्ति मैले सुम्पिदिनेछु। यो अर्थमा चाहिँ प्रभुले यो कुरा चाहिँ त्यहाँनिर बताइरहनु भएको थियो। कपर्नहुममा तिमीले जे पनि कामहरू गर्यौ, यो ठाउँमा पनि गरेर देखाऊ भनेर तिमीहरूले एक दिन के गर्नेछौ, भन्नेछौ भनेर त्यहाँनिर चाहिँ बताइएको थियो। अब केही कुराहरू अगाडि यो कपर्नहुमको विषयमा हामीले हेर्दै जाउँ। कपर्नहुमको त्यहाँनिर म दुईटा कन्डिसन म तपाईँलाई बताउँछु। पहिलो कन्डिसन हो, उनीहरूको बिचमा चाहिँ ठुला कामहरू परमेश्वर प्रभुले गर्नुभयो। उनीहरूको बिचमा प्रभुले चाहिँ महान महान कामहरू प्रभुले गर्नुभयो र उनीहरूको बिचमा चाहिँ ठुलो जागृति आयो, धेरैले विश्वास गरे, धेरै उहाँको पछाडि लागे, ठुला ठुला परिवर्तनहरू त्यहाँनिर आए। यी कुराहरू हामी देख्छौँ। एकचोटि यहाँनिर आउनुहोस् त, मत्तीको पुस्तक 4 अध्याय, यहाँनिर अलिकति कुरा हामीले हेरौँ। मत्तीको पुस्तक 4 अध्याय, त्यहाँनिर दुई तिनवटा कुराहरू हामी लस्करै हामी हेर्दै जानेछौँ। कृपया आउनुहोस्। 4 अध्याय, यसमा चाहिँ कति पदलाई पढ्नुहोस् भन्दा हुँदै यसको 12-13 पदलाई हामी पढ्नेछौँ।
यूहन्ना झ्यालखानामा हालिए भन्ने कुरा जब येशूले सुन्नुभयो, तब उहाँ गलीलतिर लाग्नुभयो। अनि नासरत छोडेर उहाँ कपर्नहुममा, जो जबुलुन र नप्तालीका सिमानाभित्र समुद्रको किनारमा पर्छ,
कपर्नहुम भनेको जबुलुन र नप्तालीको सिमानाभित्र पर्ने रहेछ, जो अघि हामीले के अरे यशैयाको पुस्तक 9 अध्यायमा हामीले पढेका थियौँ, होइन त? पढ्नुहोस्, अगाडि पढ्नुहोस्। सायद पढ्दै हुनुहुन्छ कि म्युटमा जानुभयो कि तपाईँ? तल्लो पद पढ्नुहोस् कृपया।
सुन्दै हुनुहुन्छ?
अनि नासरत छोडेर उहाँ कफरनहुममा आइबस्नुभयो, जो जबुलून
हजुर, नासरत छोडेर कपर्नहुममा आएर बस्नुभयो।
र नप्तालीका सिमानाभित्र समुद्रको किनारमा पर्छ। यसै कारण भविष्यवक्ताद्वारा बोलिएको यसो भन्ने वचन पुरा होस् भनेर
यो चाहिँ कुन इलाका पर्छ भन्ने कुरा यहाँनिर बताइयो, समुद्री तटमा पर्ने रहेछ। अनि यो चाहिँ नप्तालीमको इलाका पर्दो रहेछ, borders of Zebulun and Naphtali, Naphtali र जबुलुनको एउटा बोर्डर पर्दो रहेछ, त्यो इलाकाको एउटा बोर्डर पर्दो रहेछ अथवा सिमाना पर्दो रहेछ, अनि समुद्रको तटमा पर्दो रहेछ, जसको विषयमा यशायाहले भविष्यवाणी गरेर भनेको कुरा थियो। यो कुरा चाहिँ यहाँनिर चाहिँ प्रभुले बताउनु भयो। अनि त्यहाँ गएर प्रचार गर्न सुरु के गर्नुभयो प्रभुले चाहिँ तिनीहरूको इलाकामा गएर भन्दाखेरि पश्चाताप गर, अनि त्यसपछि किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। यहाँनिर पापदेखि पश्चातापको प्रचारको सुरु भयो। यो ठाउँमा चाहिँ सुसमाचारको खास मिसन यहाँबाट स्टार्ट भएको कुरा हामीले देख्दछौँ। पढ्नुहोस् कृपया 15-16 चाहिँ हामीले अगाडि पढिसक्यौँ। कहाँ पढ्यौँ हामीले? यशायाको पुस्तक 9 अध्यायको 1 र 2 मा 15-16 पद, यहाँको यो 15-16 पद यहाँ पढ्यौँ हामीले। अब 17 पदलाई पढ्नुहोस्।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
हजुर, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। प्रभु येशू मसीह पश्चाताप गर तिमीहरूका बिमारदेखि निको हुन्छौ भन्दाखेरि चाहिँ निकोको प्रचार गर्दै जानु भएन, तरै पनि बिमारीहरू निको भए। आज हामीले पनि मण्डलीमा यो शिक्षा दिँदैनौँ कि हामीले बिमार निको होस् भनेर प्रार्थना गर्नु हुँदैन भन्ने शिक्षा दिनु हुँदैन, दिँदैनौँ पनि हामी। बिमारीले हामीलाई निम्ति प्रार्थना गरिदिनुहोस् भन्दाखेरि यो त आत्मिक कुरा पो हो, कहाँ शरीरको बिमारको विषय मात्रै भन्नुहुन्छ भनेर हामी भन्दैनौँ। हामी प्रार्थना गर्छौँ, इमान्दारीपूर्वक प्रार्थना गर्छौँ। के बिमारको निम्ति प्रार्थना नगर्नु? गर्नु। अहिले वर्तमान संसारको जुन पनि परिस्थिति छ यसको निम्ति प्रार्थना नगर्नु? गर्नु। तर प्रार्थना गर्ने शैलीलाई त बुझ्नु कसरी गर्नु। यहाँ कतिपय व्यक्तिहरूले प्रार्थना त गरे, एकदमै प्रार्थनाको अर्थलाई अनर्थमा लगेर चाहिँ उनीहरूले प्रार्थना गरेका हामीले इतिहासहरू देख्छौँ। के अरे यहाँ विगतका घटनाहरू हामी देख्छौँ, जसले चाहिँ संसारमा एउटा तहल्का मचाएका कुराहरू पनि देख्छौँ। जो एउटा नेपालको मामेलामा उनीहरू पक्रा पर्ने कुरा, अहिलेसम्म भित्र भइरहेका कुरा, यहाँनिर कतिपय अप्ठ्यारा कुराहरू, अफवाहहरू बोलिने कुराहरू भएर गएका छन्। यहाँनिर प्रभुसित इमान्दारीपूर्वक उनीहरूले प्रार्थना गर्नु पर्थ्यो। जीवाणुलाई हपारेर जीवाणुलाई गाली गरेर चाहिँ हुनेवाला थिएन। न त त्यो जीवाणुले सुन्छ, न त्यसले चाहिँ मलाई गाली गरे अब त म सुन्न भन्नतिर लाग्छ। उसलाई के मतलब, उसले गाली गरेको कि के गरेको, मान्छेको भाषा बुझोस् न सुनोस् न के गर्नुहोस्, कान होस् न के होस्, त्यो जीवाणुको, जीवाणु भन्नाले त्यो भाइरसको, त्यसलाई गाली गरेर के फाइदा? प्रभुसित नि इमान्दारपूर्वक नम्रतापूर्वक प्रार्थना गर्नु पर्यो। प्रभु, यो वर्तमान परिस्थितिबाट सन्देश के छ, तपाईँले हामीलाई दिन चाहनुभएको कुरा के छ, संसारले पाउनुपर्ने कुरा के छ, यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के छ, यो कति छिटो निको हुनुपर्ने हो, प्रभु तपाईँको समयमा यो छिटो निको होस्। तर त्यहाँसम्ममा हामीले यो प्रार्थना गर्नु जरुरी छ कि प्रभु, यो सङ्कटको बेलामा हामीले बुझ्नुपर्ने कुरा के हो, हामीलाई बुझाउनुहोस्। हामीले जान्नुपर्ने कुरा के हो, हामीलाई जानकारी दिनुहोस्। हामीले यहाँबाट पाउनुपर्ने कुरा के हो, त्यो कुरा हामीले पाउन सकौँ। आज हाम्रो बिचमा हुनुपर्ने कुरा के हो, परिवर्तनका कुराहरू के हुन्, यो कुरा हामीले थाहा पाउन सकौँ, यावत कुराहरू। त्यसै कारण अब हामीले यहाँनिर देख्दछौँ प्रभुले स्वर्गको राज्यको प्रचार तिनीहरूको बिचमा आएर चाहिँ प्रभुले गर्न के गर्नुभयो, सुरु गर्नुभयो। यहाँनिर छोटो छोटो कुराहरू म हेर्दै गइरहेको छु। अब एकैचोटि कृपया आउनुहोस् त, त्यहाँबाट सुरु भएको यो काम, यो इलाकामा चाहिँ प्रभुले गर्नुभएको काम, अब हामीले यहाँनिर 8 अध्यायमा गएर चाहिँ त्यहाँ हामीले फेरि एउटा त्यसै ठाउँमा घटेको एउटा घटना जो चाहिँ विश्वाससँग जोडिएको कुरालाई देख्छौँ। विश्वासका व्यक्तिहरू, विश्वास गर्ने व्यक्तिहरू, एउटा विश्वासलाई चुनौती दिने व्यक्तिहरू त्यो ठाउँमा चाहिँ फेला परेका छन्। कृपया आउनुहोस् त, 5 पददेखि 8 अध्यायको 5 पददेखि मत्तीको सुसमाचार पढिदिनुहोस्।
सुबेदारको नोकर्नीको पारियो। अनि येशू कपर्नहुमभित्र पस्नु भएपछि एकजना सुबेदारले उहाँकहाँ आई उहाँलाई बिन्ती गर्दै भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै पीडित भएर घरमा पस्रिरहेको छ। अनि येशूले उनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। सुबेदारले जवाब दिएर भने, हे प्रभु, मलाई तपाईँ मेरो छानामुनि आउने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनभने म पनि अधिकार भनिरहेको मानिस हुँ, मेरो अधिकारमा पनि सिपाहीहरू छन्, अनि म एउटालाई भन्छु जा, अनि त्यो जान्छ, र अर्कोलाई आइज, अनि त्यो आउँछ, र मेरो दासलाई भन्छु यो गर, र
जब यो कुरा भनिसकेपछि प्रभुले त्यहाँनिर भन्नुहुन्छ, पढ्नुहोस् त 10 पद।
किनभने जब येशूले यो सुन्नुभयो तब उहाँ छक्क पर्नुभयो र आफ्नो पछि पछि आउनेहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, इजरायलमा पनि मैले यति ठुलो विश्वास पाएको छैन।
इजरायलमा पनि मैले यति ठुलो विश्वास पाएको छैन। हेर्नुहोस्, इजरायलमा नपाइएको विश्वास चाहिँ कहाँ पाइँदैछ? जुन विश्वास चाहिँ इजरायलमा पाइएन त्यो विश्वास कहाँ पाइँदैछ? कपर्नहुममा पाइँदैछ है। जो इजरायल होइन, अर्थात् त्यहाँनिर प्रभुले चाहिँ ठुला सामर्थ्य कामहरू प्रभुले त्यो ठाउँमा चाहिँ गर्न सक्नु भएन। किन गर्न सक्नु भएन भन्दाखेरि तिनीहरूको अविश्वासले गर्दा प्रभुले तिनीहरूको बिचमा चाहिँ ठुला काम गर्न सक्नु भएन। यदि तिनीहरूमा चाहिँ विश्वास हुन्थ्यो भने प्रभुले तिनीहरूको बिचमा चाहिँ ठुला काम गर्न सक्नुहुन्थ्यो, ठुला काम गर्नुहुन्थ्यो। कुनै पनि ठाउँमा परमेश्वरले प्रभुले ठुला काम गर्नुको पछाडि त्यहाँका मानिसहरूले स्वीकार्ने कुरा र तिनीहरूले विश्वास गर्ने कुरासित के गरिएको छ? जोडिएको छ। अनि प्रभुले यस अर्थमा चाहिँ तिनीहरूको बिचमा चाहिँ के गर्नुभयो? ठुला कामहरू गर्नुभयो। र फेरि उनीहरूको अविश्वासमा प्रभुले चाहिँ के गर्नु भएन? कति ठाउँमा चाहिँ प्रभुले चाहिँ काम गर्नु भएन। यहुदामा प्रभुले काम नगर्नुको कारण के थियो भन्दाखेरि तिनीहरूले चाहिँ विश्वास गरेनन्। तिनीहरूले भने के यिनी चाहिँ त्यो सिकर्मीका छोरा होइनन् के? यिनका भाइ र यिनका दिदीबहिनीहरू, यिनका आमाहरू, हामीले यिनका बाबुआमा हामीले चिन्दैनौँ र? त्यो फलानु त हो नि, त्यो फलानु त हो नि। म तपाईँलाई स्पष्ट रूपले भन्छु, कति ठाउँमा परमेश्वरको सेवा गर्ने परमेश्वरका सेवकहरू छन्, परमेश्वरको वचन उनीहरूसँग छ, परमेश्वरको सन्देश उनीहरूसँग छ, तर उसको सन्देश दिनदिनै सुनिरहेका उसकै परिवारका कति सदस्यहरू चाहिँ आवारा छन्। प्रभुका दासका छोराछोरीहरू आवारा भएर हिँडिरहेका छन्। अनि विश्वले, संसारका मान्छेहरूले त्यो प्रभुका दासबाट परमेश्वरको वचनको डिमान्ड गरिरहेका छन्, परमेश्वरको वचन सुन्न डिमान्ड गरिरहेका छन्। तर सम्बन्धित मण्डलीका विश्वासीहरूको विषयमा उनीहरूले चिताउँछन्, त्यहाँका विश्वासीहरू त कति आत्मिक होलान् है, कति आत्मिक होलान् है। मैले कहिले कहिले यहाँ पनि विश्वासीहरूलाई भन्ने गर्छु, हेर्नुहोस् बाहिर विश्वासीहरूले कसरी परमेश्वरको वचनको तिर्खा उनीहरूसँग छ। तपाईँहरूले सधैँ यसरी परमेश्वरको वचन सुन्न पाइरहनु भएको छ। बाहिरका विश्वासीहरूले तपाईँहरूको विषयमा चाहिँ यसरी मूल्याङ्कन गर्छन् कि तपाईँहरू कति आत्मिक विश्वासी हुनुहुन्छ भनेर। के उहाँहरू तपाईँहरूको बिचमा आउँदाखेरि लज्जित हुनुपर्ने छैन? हो, सबै ठाउँमा यस्तो छैन, नहोला, यहाँ नहोला, यहाँको विश्वासीहरू राम्रो हुनुहुन्छ होला, तरै पनि म यी सबै कुरामा न्याय गर्न सक्दिनँ। तरै पनि कोरिन्थीको विश्वासीहरूको विषयलाई गरेर पावलले भन्छन्, मैले जुन पनि गर्व तिमीहरूको विषयमा भनेको छु, ती भाइहरू जसलाई मैले त्यहाँ पठाएको छु तिनीहरूको सामने तिमीहरूको विषयमा मैले गर्व गरेको छु, ताकि मैले गर्व गरेको कुरामा त्यहाँनिर अर्कै नपाइयोस्। जस्तो मैले तिमीहरूको विषयमा उनीहरूसित यस्ता छन् यस्ता छन् त्यहाँका विश्वासी भनेर मैले भनेको छु, जस्तो मैले भने त्यो कुरा तिमीहरूमा पाइयोस्। उनीहरू त्यहाँनिर आउँदाखेरि हो रहेछ, प्रभुदासले भनेका जस्तै यहाँका विश्वासीहरू त साँच्चै राम्रा रहेछन्। मान्नुहोस्, एकछिनको लागि म तपाईँहरूको कुवेतमा आएँ, जसले सुनिरहेछ त्यो ठाउँमा म आएँ। अनि आज जुन इमान्दारिताको साथमा मैले तपाईँलाई चाहिँ यो अनलाइनमा मैले देखिरहेको छु, यहाँ भेटिरहेको छु मैले तपाईँलाई, त्यो कुरा म त्यहाँ आउँदाखेरि त्यस्तै पाइनँ भने चाहिँ मैले सोचेको त्यो नक्सा चाहिँ चेन्ज हुन्छ कि हुँदैन? ममा परिवर्तन हुन्छ कि हुँदैन? अरे कस्तो राम्रोसित बाइबल पढेका थिए, कस्तो राम्रोसित सङ्गतिमा बसेका थिए, यति धेरैजनाको उपस्थिति भएको थियो त्यहाँनिर। यावत कुराहरू जब मैले त्यो जुन आकलन मैले गरिरहेको छु, अनि धेरैजना उपस्थित भएर त्यहाँ परमेश्वरको वचन दिइरहेका छन्, धेरैचोटि तपाईँ वचनमा उपस्थित भइरहनु भएको छ, कतै धेरै वचन सुन्दा सुन्दै शिक्षकको थुप्रो लाउने जस्तो स्थिति त यहाँनिर भएको छैन। दुईटा, एउटा चाहिँ फाइदा छ, एउटा चाहिँ नोक्सान छ। कहिले त शिक्षा सुन्दा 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 शिक्षै हल्का भएर जान्छ। अब यो प्रभुको दासको आज यति सुन्यो भइहाल्यो, अर्को प्रभुको दासको फेरि उसको सुन्नु पर्यो, फेरि उसको सुन्नु पर्यो, फेरि उसको सुन्नु पर्यो, फेरि उसको सुन्नु पर्यो, अनि एउटा खतरा पोइन्टमा पुग्छौँ हामी त्यतिखेर। त्यो खतरा पोइन्ट चाहिँ के हो? कानको खुजुलीको कारणले गर्दा त्यतिखेर तिनीहरूले शिक्षकहरूको थुप्रो लगाउनेछन्। शिक्षकहरूको थुप्रो लगाउने जुन पनि सोच र शिक्षकहरू धेरै धेरै प्रभुका दासहरूकोबाट सुन्न पाए सुन्न पाए सुन्न पाए मात्रै छ, सुनेको कुरालाई अवलम्बन गरेको छैन।
सुन्ने मात्रै कानको खुजुलीको कारण सुन्ने रोग लाग्यो, तर पालन गर्ने चाहिँ जो पनि निरोगिता चाहिँ, निरोगीपन चाहिँ आएन भने फाइदा केही पनि छैन। हात्ती आयो हात्ती आयो भुस्सा भन्छ नि, जति रातभरि रुँग्यो बुढी त जिउँदै भन्छ नि, फाइदा केही पनि छैन। सबै कुराहरू अनर्थ भएर जान्छ। अनि हाम्रो चाहिँ हेबिट बिग्रिन्छ। शिक्षकहरूको धेरै धेरै प्रभु, अनि त्यसपछि पछि गएर लोकल प्रभुका दासहरूले, लोकल त्यहाँका सेवा गर्ने भाइहरूले दिएको वचन त तपाईँहरूलाई त ए पहिला कस्तो प्रभुको वचनहरूको त्यसो शिक्षक सुनेको थियो, यिनीहरूको वचन त के सुन्नु र भने जस्तो भएर स्थानीय मण्डलीदेखि विमुख हुने समस्या खतरा पनि आउन सक्छ। पछि त्यस्तो आयो भने पहिल्यै भविष्यवाणी भएको थियो भनेर बुझ्नु होला है। भोलि गएर चाहिँ हाम्रा भाइहरूले त्यहाँनिर उभिएर वचन दिँदाखेरि त पहिला धेरै प्रभुका दासहरूबाट वचन सुनिरहेको, उहाँहरूको वचन त सुन्नै मन नलाग्ला नि फेरि। सुनिराखेको त हो, सुनिराखेको त हो, यिनी तिनै सिकर्मीका छोरा त हुन् नि भनेको जस्तो क्या। त्यस्तो कुरा यिनीहरूले गुमाए। बत्ती जलिरहेको हुन्छ, बत्तीको तल के हुन्छ अरे? अँध्यारो हुन्छ। के को अँध्यारो हुन्छ बत्तीको तल? जसले चारैतिर बत्ती दिइरहेको हुन्छ त्यहाँ तल के को अँध्यारो हुन्छ? त्यसको तल त्यही बत्तीको चाहिँ त्यो छाया क्या, त्यसको अँध्यारो हुन्छ। चारैतिर कान्ति छर्ने बत्ती आफ्नै फेदमा चाहिँ अँध्यारो पालेर बसिरहेको हुन्छ। हो, हामी यस्तै हुन्छौँ धेरैचोटि। त्यसै कारण हाम्रो आइपर्ने, हाम्रो विश्वासकोमा, हाम्रो जागृतिमा, हाम्रो उपस्थितिमा, हाम्रो सङ्गतिप्रतिको मायामा, सङ्गतिप्रतिको चासोमा आइरहेको जुन पनि रिभाइभल छ, त्यो रिभाइभलको तल चाहिँ छाया नआओस्। त्यसै कारणले त्यहाँनिर त्यो छायामा हामी फेरि अल्झेर चाहिँ नबसौँ, कतै कतै गएर यो अर्थ अनर्थमा परिवर्तन भएर नजाओस्। मैले केवल यहाँनिर तपाईँहरूको बिचमा मैले मेसेज बाँडिरहेको छु। मैले कपर्नहुमको नाम लिए तापनि कपर्नहुमलाई मात्रै टार्गेट गरेर मैले यो कुरा गरिरहेको छैन, किनभने कपर्नहुममा भएका विश्वासीहरूले कपर्नहुमको अर्थको म्यासेजलाई चाहिँ कमसेकम बुझ्नु पर्यो नि त। अनि त्यो म्यासेज चाहिँ कपर्नहुमका त्यहाँको कुवेतका कपर्नहुमकालाई मात्रै यो कुरा दिएको होइन, संसारभरि नेपालमा पनि छन् कपर्नहुम प्रार्थना भवन, त्यसलाई मात्रै म पनि कुरा गरेको होइन। यो त सबै यहाँ निआपोलिसको विषयमा पनि हो यो सन्देश। नाम पो कपर्नहुम राखेको छैन त, तर शिक्षा दिने त त्यही प्रभु हुनुहुन्छ नि त। कति राम्रो नाम रहेछ, सान्त्वनाको गाउँ। अहो, बाहिरतिर तडपिएको मान्छे त्यो गाउँमा आउँदाखेरि मनै हरर हुने खालको के, सान्त्वनाको गाउँ, सान्त्वनाको सहर। एकदमै चिन्तित मान्छे पनि त्यहाँ जाँदाखेरि हरर होस्। कुवेतमा गएका धेरैजना जसले चाहिँ घरासी आफ्ना मालिकहरूका टस हेरेको बेलामा सेवाघरमा आएर त्यहाँनिर सेवा गर्दाखेरि मनै हरर होस्, सङ्गतिको मिठास पाइयोस्, सङ्गतिको खुसी पाइयोस्, एक दुसरा विश्वासीलाई देख्दा आफ्नै परिवारलाई भेटेको जस्तो होस्। बिरानो देशमा छौँ, अनि त्यतिखेर यो कुरा गरौँ, हामी साँच्चै संसारमै बिराना छौँ, हाम्रा विश्वासी हाम्रा दाजुभाइ हुन्। मालिकले चाहिँ तपाईँलाई सताएको घटना सेवाघरमा आएर सङ्गति गर्दाखेरि बिर्सियोस्, तपाईँका बोसहरूले तपाईँलाई सताएको कुरा सेवाघरमा आएर सङ्गति गर्दाखेरि बिर्सियोस्, प्रभुको भजन गाउँदा बिर्सियोस्, प्रभुको वचन सुन्दा बिर्सियोस्, त्यो खास आत्मिक प्रेम त्यहाँनिर पाइयोस्, मिलाप पाइयोस्, आत्मिक प्रेम र एकता पाइयोस् त्यहाँनिर। यो सान्त्वनाको घर, सान्त्वनाको सहर, सान्त्वनाको गाउँ। त्यहाँ भएका विभिन्न किसिमका काम र धन्दामा, फिल्डमा भएका सबै किसिमका असन्तुष्टिहरू त्यहाँ गएर दूर हुन्, मेटिउन्, एकदम कम्फर्ट महसुस होस्। तिर्खाएको मान्छेले शीतल, एकदम घाममा तडपिरहेको बेलामा, पानीले प्याक प्याक गरिरहेको बेलामा चाहिँ मिठो पानीको प्रबन्ध, चिसो पानीको प्रबन्ध चाहिँ कल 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 खाएको अनुभव होस्। यो हो सान्त्वनाको सहर, जहाँनिर सान्त्वना पाउँदछ, जहाँनिर मानिसले रिलिफ पाउँछ, स्पिरिचुअल रिलिफ। स्पिरिचुअल रिलिफले चाहिँ एउटा फिजिकल पनि बाहिर चाहिँ हाम्रो अनुहारलाई चम्काइदिन्छ। यहाँनिर हामीले देख्दछौँ यो ठाउँमा आइसके पश्चात यहाँनिर प्रभु येशू मसीहलाई तिनीहरूले इन्कार गरेको कुरा देख्दछौँ। अनि कुनै पनि भविष्यवक्ता उसको ठाउँमा चाहिँ के हुँदैन रे, आदरको योग्य हुँदैन रे। मत्तीको पुस्तक 13 अध्यायमा आउनुहोस् त, त्यो मैले त्यहाँको कुरा बताउँदैछु, लुकाको अघि मैले तपाईँलाई 8 अध्यायको कुरा बताउँदै थिएँ, त्यसमा म फेरि फर्किन्छु। यहाँनिर त्यसै प्रसङ्गमा मैले फेरि 13 अध्यायको कुरा मैले यहाँ कुरा गर्दैछु। मत्तीको पुस्तक 13 अध्याय, त्यहाँनिर 54 देखि छ, सबै हामीले नपढौँ, थोरै कुरा हामीले पढौँ। 55 56लाई पढ्नुहोस् कृपया पहिला।
के यिनी सिकर्मीका छोरा होइनन् र? के यिनकी आमाको नाम मरियम होइन र? र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहूदा होइनन् र?
हजुर,
अनि यिनका बहिनीहरू
माथि 54 पनि पढ्नै पर्ने भयो। बहिनी एकचोटि 54 पनि पढ्नुहोस् त माथि।
अनि आफ्नो मुलुकमा आएपछि उहाँले तिनीहरूलाई तिनीहरूको सभा घरमा सिकाउनु भयो, यहाँसम्म कि तिनीहरू छक्कै परे र भने, यी मानिसलाई यो बुद्धि र यी सामर्थ्यका कामहरू कहाँबाट प्राप्त भयो?
यत्रो काम गर्नुभएको थियो उहाँको तिनीहरूको बिचमा। प्रभुले चाहनु भएको त कपर्नहुममा मात्रै होइन नि, अन्त पनि गर्न चाहनुभएको, यहुदामा पनि गर्न चाहनुभएको, नाजरतमा पनि त्यहाँ, नाजरतमा पनि प्रभुले गर्न चाहनुभएको, कपर्नहुममा मात्रै गर्न चाहनुभएको होइन प्रभुले यो कुरा। तर यत्रा काम देखेर पनि नासरतका मानिसहरूले यत्रा काम देखे बाल्यकालदेखि हुर्किँदै आउनुभयो, आँखाले देखिराखेको भनेर यिनीहरूले अट्टेरीपन गरे। यत्रा काम देखेर पनि तिनीहरूले ठोकर खाए। के कुरामा ठोकर खाए? चिनाजानाले चाहिँ ठोकर खायो। उदाहरणको लागि मैले तपाईँको बिचमा परमेश्वरको वचन ल्याइरहेको छु। तपाईँले मेरो विषयमा बाहिर केही कुरा मानौ, या चाहिँ राइटली सुन्नुभयो या चाहिँ अर्कोले गरेको अफवाहको विषयमा केही कुरा मेरो विषयमा सुन्नुभयो, अनि मैले बोलिरहेको बेलामा तपाईँकोले त्यो उनले भनेको कुरा तपाईँको भित्र आउँछ, अनि यो वचनले तपाईँमा चाहिँ कार्यकारी काम गर्न सक्दैन, किनभने त्यो अफवाहले तपाईँलाई भित्रबाट ठोकर दिन्छ। यत्रो काम उनीहरूको आँखाले देख्यो, तर पनि के तिनी उनको फलानाका छोरा होइनन् र? हेर्नुहोस् त, परमेश्वरको वचनलाई अस्वीकार गर्ने कारण, परमेश्वरको वचनले हामीमा काम गर्न नसक्ने कारण, कुनै पनि परमेश्वरको सेवकलाई अवमूल्यन गर्ने कारण चाहिँ कहाँबाट निस्किन्छ? तपाईँ हामीले सुनेका अफवाहले, तपाईँ हामीले गरेको गलत न्यायले, तपाईँ हामीले देखेको एउटा बाहिरी भ्रमले यो अवस्था चाहिँ सिर्जना गरिदिन्छ। एउटा चाहिँ जुन पनि बाहिरी भ्रम हो। त्यसै कारण तपाईँ हामी आत्मामा अगाडि बढ्न चाहन्छौँ, त्यसै कारण बाहिरका भ्रमहरूबाट तपाईँ निस्किनुपर्छ, बाहिरका भ्रमहरूबाट तपाईँ आउट हुनुपर्छ। तपाईँ रियल्ली प्रभुको सन्देश सुन्नको निम्ति यी सबै बाहिरी कुराहरूलाई तपाईँले चाहिँ बाधाका विषय बन्नै दिनु हुँदैन। तब त्यो उहाँले गरेको कार्यबाट उहाँको पहिचानमा तपाईँ आउन सक्नुहुन्छ। तर यो हामी यी फलानाका छोरा होइनन् भनेर 55 पदमा भनेको कुराले तिनीहरूले ठोकर खाए। यिनका दिदीबहिनी हाम्रो बिचमा छैनन् भन्ने कुराले ठोकर खाए। 57 पद पढ्नुहोस् त, त्यहाँनिर भन्छ and they were offended in him. बडो दुःखको कुरा, तिनीहरू चाहिँ उहाँमा चाहिँ ठोकर खाए रे, नासरतका मान्छेहरू ठोकर खाए। भन्नुहोस् त 57 पद।
अनि तिनीहरूले उहाँमा ठेस खाए। तर यीशुले तिनीहरूलाई भन्नुभयो, आफ्नो देश र आफ्नो घरमा बाहेक अरू कहीँ पनि भविष्यवक्ता आदररहित हुँदैनन्।
देख्नुभयो, नासरतका मान्छेहरू त्यही इलाका हो, आसपासको इलाका हो, त्यहीँ हुर्किनु भएको। तर यिनीहरूले चाहिँ प्रभुले महान काम नगर्नु भएको नि होइन, नबोल्नु भएको नि, यस्तो सामर्थ्य कहाँबाट आयो भनेर पनि भने एकातिरबाट, अर्कोतिरबाट चिनेको चिनजानको कुराले गर्दाखेरि ठोकर खाए। अति आफ्नै घरका आफ्ना छोराछोरीले बाबुआमालाई चिनिरहेका छैनन्, बाबुआमाको सेवालाई चिनिरहेका छैनन्। आफ्नै अगुवाहरू जसले चाहिँ एकदमै दिनरात हाम्रो बिचमा परिश्रम गरिरहेका छन्, आफ्ना मण्डलीका अगुवाहरू, यिनलाई चिनिरहेका छैनन् विश्वासीले। म कहिले पनि यो चाहन्न प्रिय हो, म नेपालबाट तपाईँसित बोलिरहेको छु। म त कहिले कहिले त्यहाँका अगुवाले मलाई बोलाएको खण्डमा मात्रै तपाईँको बिचमा आएको। तपाईँले सधैँ मान्यता त त्यहाँकाहरूलाई दिनुपर्छ। मैले तपाईँलाई चाहिँ वचन बोल्न सक्छु, तर दुःखको बेलामा तपाईँहरूलाई म साथ दिन सक्दिनँ। तपाईँलाई दिनदिनै मैले त्यहाँ आएर निहार्न सक्दिनँ, दिनदिनै मैले तपाईँलाई त्यहाँनिर रिलिफ दिनको निम्ति मैले केही पनि गर्न सक्दिनँ। के यो कुरा साँचो होइन? के तपाईँले त्यहाँ आफ्ना लोकल अगुवाहरूलाई तपाईँले रेस्पेक्ट गर्नु पर्दैन? उनीहरूको निम्ति तपाईँले प्रार्थना गरिदिनु पर्दैन? उनीहरूसँग तपाईँले ठोकर खानु हुँदैन। उनीहरूले तपाईँलाई मन नपर्ने काम गर्लान्, तर पनि त्यसलाई तपाईँले पाउ मुनि राखिदिन सक्नुपर्छ। एउटा टिचरलाई एउटा विद्यार्थीले निकै रेस्पेक्ट गर्थ्यो, तर गरिब विद्यार्थी ट्युसन सुरु गरेछन्। ट्युसन सुरु गर्दाखेरि चाहिँ राति पढाउनु पर्ने रहेछ, मेन पेट्रोम्याक्स जलाएर प्रत्येक विद्यार्थीले चाहिँ मट्टीतेल लिएर आउनुपर्ने भएछ आफ्नो फीको बावजुद। तर एउटा विद्यार्थी जससँग मट्टीतेल थिएन बिचरा, उसले आफ्नो टिचरलाई चाहिँ रेस्पेक्ट गर्थ्यो, उसबाटको शिक्षालाई उसले रेस्पेक्ट गर्थ्यो। त्यसपछि उसले तेल नल्याउने चाहिँ त्यो त्यहाँनिर त्यो बत्तीमा त्यहाँ बसेर पढ्न नपाउने भयो। त्यसै कारण ऊ बाहिरै बस्यो, अरूले तेल लिएर आयो, उनीहरूभित्र बसेर पढे। तर टिचरलाई उसले चाहिँ मलाई यस्तो किसिमको अपमान गर्ने, मैले यत्रो मन पराउँदा पढ्दा हुँदै मलाई तेल नल्याएको भरमा चाहिँ मलाई चाहिँ पढ्नै नदिने भनेर अफेन्ड भएर त्यहाँबाट गएन त्यो विद्यार्थी। तर बाहिर झ्यालबाट बाहिरपट्टि बसेर चाहिँ भित्र पढाएको सुन्दै बस्दै गरिरहेको रहेछ, झ्यालबाट छिरेको उज्यालोमा। अनि फेरि उसलाई पढाउँदा, ए तैँले तेल ल्याएको छैनस्, तैँले यहाँ बसेर पढ्न पाउँदैनस्, त जा भनेर भन्न थालेछन् अरू साथीहरूले पनि। तैँले तेल ल्याउँदैनस्, हामीले ल्याएको तेलमा पढ्छस्? होइन साथीहरू, तपाईँहरूले ल्याएको तेलमा को उज्यालोमा तपाईँहरू नै पढिरहनु भएको छ। अनि सर तपाईँले पनि तपाईँले ल्याएको उज्यालोकोमा तपाईँका अरू विद्यार्थीलाई पढाइरहनु भएको छ। के यो बाहिर खेर गएको उज्यालो त मैले प्रयोग गर्न पाउँदिनँ र आखिर तपाईँले यसलाई प्रयोग त गर्नुभएको छैन नि त। झ्यालबाट बाहिर गएको खेर गएको उज्यालोमा मैले पढिरहेको छु, बोल्ने ठाउँ रहेन। यसरी ठेसै खाने स्थिति आयो भने ठेस नखाइकन हामी चाहिँ यसरी अफेन्ड हुनु हुँदैन, ठोकर खानु हुँदैन। त्यस स्थितिमा पनि तपाईँ हामीले चाहिँ एकदमै अनन्त जीवनका कुरा त तपाईँसित छन् प्रभु, हामी कहाँ जाउँ भन्ने खालका हुनुपर्छ। धेरैले ठेस खाएर प्रभुलाई छोडेर गए। त्यतिखेर प्रभुले के भन्नुभयो? तिमीहरू पनि जान्छौ। प्रभुले भनेको कुरा सम्हाल्न सक्ने र लिन सक्ने क्षमता त छैन यी चेलासित पनि। मेरो शरीर खाने कुरा हो, मेरो रगत पिउने कुरा हो भन्नुभएको थियो उहाँले। अब यो कुरा बुझेका पनि छैनन् यिनीहरूले, के भन्नुभएको थाहा पनि छैन यिनीहरूलाई। तर अरू त त्यत्तिकैमा अफेन गरेर गइहाले, तर यी चेलाहरू अफेन भएनन्। चाहे जस्तै सुकै परोस्, हामीले नबुझेर होला या बुझेर होला, र पनि हामी चाहिँ अफेन हुँदैनौँ। तपाईँ अनन्त जीवनको कुरा तपाईँसित छन्, बस यति जान्दछौँ, अरू कुरा पछि बुझ्छौँ। यो खाने कुरा पिउने कुरा के हो हामीलाई थाहा छैन, तरै पनि यतिमै हामी ठेस खानेवाला छैन। जेसुकै गर्नुहोस् ठेस खानेवाला छैन। हामीलाई जा भन्नुहोस् र पनि जानेवाला छैनौँ। यी व्यक्तिहरूले नै उन्नति गर्छन् जीवनमा। उनीहरू परमेश्वरका दासहरूलाई अगुवाहरूलाई दोषाइ बस्दैनन्। तपाईँ नेपालबाट जानुभएको छ, स्थानीय मण्डलीको अगुवासँग तपाईँको व्यवहार कस्तो छ? के उनीहरूको कन्ट्याक्टमा रहनु भएको छ तपाईँ? के उहाँहरूको निम्ति प्रार्थनाको रिक्वेस्ट पठाउनुहुन्छ? उहाँहरूले तपाईँहरूको निम्ति निरन्तर प्रार्थना गरिरहेछन्, तपाईँले त्यो कुरा कहिले सम्झिनुहुन्छ? तिनीहरूमा तपाईँको निम्ति कति ठुलो चिन्ता छ, यो कुरालाई के तपाईँले कहिले बुझ्नु भएको छ? अनि त्यो लोकल मण्डली जहाँबाट तपाईँ जानुभएको हो, त्यो मण्डली जहाँ तपाईँको परिवार छ, त्यहाँ तपाईँले ध्यान दिनुहुन्छ। त्यसै कारण रोटी एकोहोरो पाक्दैन भन्ने कुरा संसारको उखान छ, दोहोरो पाक्छ। तब पो हामीले आत्मिक उन्नति गरेर जान्छ, तब पो प्रेम बढेर जान्छ, होइन भने त ठेस ठोकर बढेर जान्छ, त्यहाँनिर अविश्वास बढेर जान्छ। त्यस कारण प्रभुले तिनीहरूको बिचमा चाहिँ ठुला कामहरू गर्न सक्नु भएन। 58 पद पढ्नुहोस् त।
अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ धेरै सामर्थ्यका कामहरू गर्नु भएन।
त्यहाँ धेरै सामर्थ्यका काम गर्नु भएन। अविश्वासले गर्दाखेरि प्रभुको काम त्यहाँनिर बढेर जाँदैन। अविश्वासले परमेश्वरको काम बढ्न दिँदैन। अविश्वासले त्यहाँनिर चाहिँ जस्तै राम्रो परमेश्वरको वचन आओस्, विश्वास त छैन, कामै कहाँ हुन्छ त्यसपछि। जति हामीले सोच्छौँ धेरै धेरै परमेश्वरको वचन पाएपछि उन्नति हुन्छ होला, होइन। परमेश्वरको वचन चाहिन्छ, यो कुरा साँचो हो, तर त्यहाँनिर विश्वासले काम गर्नुपर्छ। If there is no faith, यदि त्यहाँनिर विश्वास छैन भने त्यहाँनिर कुनै पनि त्यस्तो किसिमको काम हुन सक्दैन। There is no progress. If there is no faith, there is no progress. त्यहाँ जस्तो सुकै वचन होस्, वचनले कामै गर्दैन। आएन र नासरतमा वचन आएन र आयो त प्रभुको वचन, कस्तो बोलेको भन्ने पनि भयो, तर कामै भएन। आज धेरै बोल्ने मान्छेहरू छन्, तर काम के भयो? कराई कराइकन भन्ने मान्छेहरू छन्, एकदिन साथै उडाइदिन्छन् वचन बोल्दाखेरि पनि, कस्तो किसिमको सामर्थ्य साथमा परमेश्वरको वचन आयो भनेर पनि भनिन्छ, तर कामै भएको छैन, कामै भएको छैन। यो कारण अविश्वास। कपर्नहुममा विश्वासको सुरुवात भएको छ। यहुदामा, यहुदी अरू उनीहरूको यहुदाका मुलुकहरूमा विश्वासको चर्चा नभएको चर्चा चाहिँ कपर्नहुममा भएको छ। 8 अध्यायमा फेरि फर्केर आउनुहोस्।
त्यहाँनिर प्रभुले भन्नुहुन्छ यस किसिमको विश्वास त मैले कहाँ पनि पाइनँ अरे, यहुदामा पनि मैले पाइनँ, इजरायलमा पनि मैले पाइनँ। त्यो विश्वासको चर्चाको सुरुवात त्यहाँनिर भएको हामी देख्दछौँ। कति पदलाई पढौँ हामीले? ग्रेट फेथ, 10 पदलाई पढ्नुहोस् त 8 अध्यायको। कति
जब येशूले यो सुन्नुभयो तब उहाँ छक्क पर्नुभयो र
छक्क पर्नुभयो।
आफ्ना पछि पछि आउनेहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, इजरायलमा पनि मैले यति ठुलो विश्वास पाएको छैन।
इजरायलमा पनि मैले यति ठुलो विश्वास पाएको छैन। प्रिय हो, विश्वास कति कार्यकारी हुँदो रहेछ। हाम्रो बिचमा परमेश्वरको काम यसरी बढेर जान्छ। प्रभुले ठुला ठुला काम हाम्रो बिचमा यस कारण गर्नुहुन्छ जब हाम्रो बिचमा विश्वास छ। त्यहाँनिर इजरायलमा नपाइएका विश्वासी पाइए। यद्यपि अन्य जातिहरूको मुलुक पनि भनेर भनेको छ, त्यो गलिल अर्थात् त्यो जबुलुनको देश अनि अन्य जातिहरूको मुलुक। यो चाहिँ इजरायलको भन्दा बाहिरको मान्छे रहेछ भन्ने कुरा पनि बुझ्छौँ, तर विश्वास त्यहाँनिर आएको थियो। त्यस कारण कपर्नहुम एउटा विश्वासको चर्चा गरेको ठाउँमा गनिन्छ, जहाँनिर यति ठुलो विश्वासको तारिफ भयो, विश्वासको प्रशंसा भयो। मैले तपाईँलाई नेगेटिभ कुरा बिचबिचमा गाँच्दै ल्याइरहेको छु। हामी अफेन्ड हुनुपर्ने हुन सक्ने त्यहाँनिर खतरा त्यहाँनिर धेरै छ। अगाडि फुलको थुङ्गाले हान्दाखेरि पनि ठोक्कर खाने विश्वासीहरू हुन्छन् धेरैचोटि। ढुङ्गाले हाने त के होला, हामी त ढुङ्गा खाँदाखेरि पनि ठेस नखाने खालका विश्वासी हुनुपर्छ। हाम्रो विश्वास प्रभु येशू मसीह आउँदाखेरि एकदम दृढ विश्वास तपाईँहरूमा पाइनुपर्छ। प्रभुले भन्नुभएको छ, तापनि म फर्केर आउँदा के मैले पृथ्वीमा विश्वास पाउनेछु? आज तपाईँ हामीले भनौँ, आफैसित सोधौँ, हे प्रभु तपाईँ जब फर्केर आउनुहुन्छ के ममा विश्वास फेला पर्नेछ? के ममा विश्वास पाइनेछ? आउनुहोस् त, यहाँनिर हामीले एकदम यो कुरालाई देख्छौँ। लुकाको पुस्तक 8 अध्याय, यहाँनिर हाम्रा प्रभुले भन्नुभएको कुरालाई हामी देख्छौँ। 8 अध्याय कि 18 अध्याय, 18 अध्यायको 8 पद होला।
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिमीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ।
हजुर, छिट्टै उहाँले तिमीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ।
तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछ र?
हजुर, के उनले पृथ्वीमा विश्वास पाउनेछन् र? मानिसका पुत्र आउँदाखेरि के उनले पृथ्वीमा विश्वास पाउनेछन्? प्रभु यीशु मसीहले आफ्नै आगमनको विषयमा यो कुरा गर्नुभएको हो। जब प्रभु आउनुहुन्छ तब हामी विश्वास गरेका विश्वासीहरूलाई लिनको निम्ति आउनुहुन्छ। के तपाईँ हामीमा विश्वास पाइनेछ प्रियजन? के हामीले भन्छौँ, हाँ प्रभु ममा विश्वास पाइनेछ, हाँ प्रभु ममा विश्वास पाइनेछ। प्रभु चेलाले प्रार्थना गरेको जस्तै प्रार्थना गरौँ, प्रभु मेरो अविश्वासमा उपाय गरिदिनुहोस्। हे अल्पविश्वासी किन शङ्का गर्यौ? प्रभुले त सिधै भन्नुभयो। उनीहरूले चाहिँ धेरैचोटि प्रभुसित भनेका छन्, प्रभु हाम्रो अविश्वासमा उपाय गरिदिनुहोस्। तिमीहरूमा रायाको दाना जति विश्वास छ भने तिमीहरूले भन्नेछौ समुद्रमा, के अरे यो पहाडलाई समुद्रमा गएर मिलिजा मिल्नेछ। ठुला ठुला कार्यहरू त्यहाँनिर सल्भ हुनेछन्। हामी कहिले पनि शरीरमा सुरु गरेर, आत्मामा सुरु गरेर शरीरमा अन्त्य गर्ने खालका हुनु हुँदैन। गलातीको मण्डलीको बिचमा यो चिजको खतरा बढेर गएको थियो। तिनीहरूलाई कसैले बिविचिङमा परेका थिए, तिनीहरू कसैले तिनीहरूलाई बिविच गरेको थियो, अर्थात् मुग्ध, मन्त्र मुग्ध बनाइदिएको थियो। अरू कुरा सुन्दा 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 खाँटी कुरादेखि तर्काइदिएको थियो उनीहरूलाई। तपाईँ हामीले हाम्रो बिचमा यस्ता खतराहरू पनि आउन सक्छन्। धेरै धेरैबाट परमेश्वरको वचन सुनिरहेका छौँ। छानबिन गर्नुपर्छ कि परमेश्वरको वचन चाहिँ कुन हो। परमेश्वरको सन्देश सबैले परमेश्वरको वचन पाएरै परमेश्वरको वचन दिइरहेका छन् कि आफू खुसी चाहिँ समय वेस्ट गर्न, समय पास गर्न मात्रै दिइ त हाल्यो, जिम्मा पुरा गरिदिनु पर्यो भन्ने किसिमले दिइरहेका छन्। छानबिन गर्नुपर्छ। कसैलाई हामी अपमूल्यन गर्नु त छैन, छानबिन चाहिँ गर्नुपर्छ हामी। होइन भने गलातीका मण्डलीको जस्तै हालत हुन्छ। पावलको के अरे अलावा उनीहरूले धेरै मान्छेका वचनहरू सुने, तर पछि गएर उनीहरूमा खतरा कुरा के आयो भन्दा ती धेरै मानिसका वचनहरूले तिनीहरूलाई बहकाइदियो। किनभने सबै परमेश्वरको तर्फबाट आएका थिएनन् ती वचनहरू। एउटा ठिक परमेश्वरका ती वचनहरू परमेश्वरका जनहरूलाई इन्कार गर्न, परमेश्वरका दास पावललाई सम्म यिनीहरूले चाहिँ अवमूल्यन गर्ने ठाउँमा पुगेछन् यिनीहरू त।
समयले र तिनीहरूको सुनाइले तिनीहरूलाई कतातिर डाइभर्ट गरिदिएछ, कतातिर पुर्याइदिएछ। यस किसिमको परिस्थिति गलातीका मण्डलीहरूको बिचमा आयो र तिमीहरू यति मूर्ख छौ कि तिमीहरू आत्मामा सुरु गरेर शरीरमा टुङ्गाउन चाहँदैछौ। पावलले तिनीहरूलाई हपार्छन्। त्यो पल्टाउन जाँदाखेरि हामीलाई धेरै टाइम लाग्ला। त्यही पनि अब म आफ्नो कन्क्लुजनमा आइरहेको छु। गलातीको पुस्तकमा त्यो खण्डलाई अलिकति पढाउँ, आउनुहोस् त। गलातीको पुस्तक, गलातीको पत्री, त्यहाँनिर पहिला foolish Galatians who hath bewitched you, एक पदलाई पढ्नुहोस् त पहिला, 3:1।
हे बुद्धिहीन गलातीहरू हो, सत्यता पालन नगर्नु भनेर कसले तिमीहरूलाई मोहमा पार्यो?
मोहमा पार्यो, मोहनी लगायो। मैले एउटा शब्द प्रयोग गर्छु त्यहाँनिर, मोहनी लगायो भन्ने शब्द। के संसारमा चाहिँ यो तान्त्रिक कुरामा चाहिँ मोहनी भन्ने शब्द छ नि त। बिविच्ड भन्ने कुरा चाहिँ यो विच भन्ने शब्द त्यहाँनिर विच भनेको तन्त्र मन्त्र र बोक्सी भन्ने कुरासित जोडिन्छ यो कुरा चाहिँ, यो बोक्सी धामी झाँक्रीसित जोडिन्छ यो शब्द। त्यही कसले चाहिँ तिमीलाई चाहिँ त्यस्तो किसिमको मन्त्रमुक्त बनाइदियो, मन्त्र लगाएर चाहिँ तिमीलाई चाहिँ अर्कैतिर लगाइदियो जस्तै भयो। मानव तिमीलाई कसैले मन्त्रै लगाएर तिमी अर्कै थियौ अर्कै भइहाल्यौ, सक्यो भने त तिमीहरूले चाहिँ पावललाई चाहिँ पावलको निम्ति जे गर्न पनि तयार थिए तिनीहरू। तर अहिले त्यही प्रभुको दासलाई अवमूल्यन गर्न थाले यिनीहरूले। किन यस्तो हुन गयो तिनीहरूमा भन्दाखेरि यी त्यस ठाउँमा आएर सिकाउनेहरूले यिनीहरूलाई बियुज्ड गरिदिए। झुटा शिक्षाले मान्छेलाई बियुज्ड गरिदिन्छ। मानव तन्त्र मन्त्रले मोडिदिए जस्तै मोडिदिन्छ, किनकि झुटा शिक्षाको पछाडि शैतान हुन्छ। त्यसै कारणले हाम्रो सुनेका प्रत्येक कुराहरूलाई छानबिन गर्न हामीले सिक्नुपर्छ। बिरियाका विश्वासीहरूले जस्तै, बिरियाका मानिसहरूले जस्तै यिनीहरू तिनीहरूभन्दा उत्तम थिए, किनभने यिनीहरूले परमेश्वरको वचनबाट हर दिन तिनीहरू खोज्थे र यिनै हुन् कि होइनन् भनेर तिनीहरूले चेक गर्थे। त्यस कारण हामीले धेरै परमेश्वरको वचन सुन्दाखेरि चारैतिर वाह वाह गर्नु हुँदैन, यता पनि ठिक उता पनि ठिक भन्नु हुँदैन। प्रत्येक कुरालाई छानेर लिनुपर्छ। कहाँ परेको बिउ जस्तो, मलिलो जमिनमा परेको बिउ जस्तो। तर बाटोमा परेको बिउ कस्तो हुन्छ? उडिहाल्छ, यहाँबाट सुन्छ यो कानबाट निस्केर गइहाल्छ। त्यस्तो खालको हुनु हुँदैन। हामीले चाहिँ छानबिन गर्ने खालको भित्र जाने कुरा के परमेश्वरको वचन सुनिसके पश्चात। त्यस कारण आजका दिनमा यो संसारमा को कुरा गर्दैछु मैले, केवल कुवेतको कुरा गरिरहेको छैन, यो संसारको कुरा छ। आजको दिनमा मण्डली अर्को एउटा खतरामा जाने सम्भावना छ। किन? सारा संसारका मेसेन्जरहरू, सेवा गर्नेहरू, चाहे उनीहरू चाहिँ प्रभुबाट चलाइएका हुन् चाहे नचलाइएका हुन्, उनीहरू एक ठाउँमा जोडिएका छन् सञ्जालद्वारा। यतिखेर हामीले ध्यान दिन सकेनौँ भने तपाईँ हामी बीज हुने सम्भावना एकदमै धेरै छ, ठगिने सम्भावना एकदमै धेरै छ। त्यसै कारण मण्डलीका अगुवादेखि लिएर प्रत्येक प्रभुलाई विश्वास गरेका विश्वासी, नयाँ विश्वासीसम्म मिलेर होसियार हुनुपर्छ। स्थानीय मण्डलीका अगुवाहरू अझै होसियार हुनुपर्छ कि विश्वासीहरू कतै भड्किँदै त छैनन्। त्यति मात्रै हो र प्रभुको मण्डलीमा भएका, प्रभुको मण्डलीमा चिनिएका व्यक्ति मात्रै नभएर अन्य झुन्डकाहरूका सन्देशहरू पनि आइरहेका छन् सामाजिक सञ्जालहरूमा। अनि ती व्यक्तिहरूको प्रशंसा, ती व्यक्तिहरूका चर्चा परिचर्चा हाम्रो बिचमा चल्दैछन्। अब हाम्रो बिचमा र उनीहरूको त्यो बिचमा डिफ्रेन्स छुट्टिन थाली छोडिसकेको छ। अनि पछाडि यो पनि ठिकै हो, ऊ पनि ठिकै हो गर्दा गर्दै भोलि तपाईँ हामीले धमाधम उनीहरूले गरेका कामहरू गर्न कति पनि बेर लाग्दैन, किनभने हामी यो खतरामा अहिले गुज्रेर गइरहेका छौँ। छानबिन गर्नु जरुरी छ, एकदमै ध्यान दिनु जरुरी छ। त्यसकारण यहाँनिर हाम्रो सुरुवात अन्त्यमा गएर चाहिँ के अरे शरीरमा टुङ्गिनु हुँदैन। यहाँनिर भनेको छ 3 पदलाई पढ्नुहोस् कृपया, गलाती 3:3।
हे तिमीहरू यति बुद्धिहीन छौ, आत्मामा सुरु गरेर अब शरीरमा सिद्ध्याउँछौ।
यति बुद्धिहीन छौ, आत्मामा सुरु गरेर शरीरमा सिद्धाउँछौ। यो गलातीको मण्डलीलाई भन्दैछ। यो आज हामी सारा संसारका मान्छेलाई वर्तमान संसारको निम्ति आज शिक्षा हो। वर्तमान संसार चाहिँ यो खतरामा जाँदैछ। आज परमेश्वरको वचन सुन्ने न्युमा चारैतिरका मिक्स कुराहरू हाम्रो कानमा आउँदैछन्। एट्र्याक्सनका छ, एट्र्याक्सनलाई ध्यान दिँदैछ। उनीहरूको चाहिँ फोटो कस्तो आउँदैछ, त्यहाँनिरको सेटिङ कस्तो आउँदैछ, अनि आकर्षण छैन भने स्याट पार भएर जान्छ, हेर्दैनौँ त्यो, सुन्दैनौँ तपाईँ हामीले। आज संसारका मानिसले भनौँ न यो किसिमको खतरा संसारमा फैलिएर गएको छ। त्यस कारण बी केयरफुल, अनि त्यसपछि बी फियर, एकदमै डराऊ, होसियार हौ, भनेर चाहिँ परमेश्वरको वचनले भनेका यी कुराहरूमा हामी होसियार हुन सकेनौँ भने आज सारा संसारका सब किसिमका डिनोमिनेसनका सँग सम्बन्धित शिक्षाहरू एउटै सामाजिक सञ्जालमा तपाईँ हामीमा लहर चलेर आइरहेका छन्। अनि प्रभुकै मण्डलीका हौँ भन्नेहरूले पनि सबैले त्यही शिक्षा, एउटा साटी शिक्षा दिइरहेका छन् भन्ने कुरामा चाहिँ शङ्का हुन सक्छ। किनभने यहुदाबाट आएकाहरूले चाहिँ बहकाइदिएका थिए गलातीका मण्डलीलाई। यहुदा भनेको चाहिँ सेन्टर भनेर चिनिने ठाउँ हो, स्पिरिचुअल सेन्टर भनेर चिनिने ठाउँ हो। तर त्यहाँबाट कतिचोटि धमिला पानीका खोलाहरू पनि बगे। त्यसैले एन्टियोकको मण्डलीलाई पनि तिनीहरूले एकदम गडबड बनाइदिए। पछाडि गएर पावलको कुरा एन्टियोकका विश्वासीले सुन्न छोडे, बर्नबास र पावलको कुरै सुनेनन्। होइन, तपाईँहरूले भनेको कुरा ठिक मान्ने कि उनीहरूले भनेको कुरा ठिक मान्ने? उनीहरूले आएर हामीलाई खतना गर्नुपर्छ भनेर सिकाउन थाले। हुँदैन, खतना नगरिकन त हामी चाहिँ यसलाई विश्वास गर्न सक्दैनौँ भने हामी त जसरी नै स्वर्ग जानुपर्छ, यो कुरा हामीलाई क्लियर गरिदिनुहोस्। खतना गर्नुपर्छ भने बरु खतनै गर्न हामी तयार छौँ, हामीलाई अन्यलमा नपारिदिनुहोस् तपाईँहरूले। तिनीहरू कहाँ गएर तपाईँहरूले यो कुरा क्लियर गरेर लिएर आउनुहोस् भनेर पावलले शिक्षा दिँदा दिँदै पनि अब भएन, शिक्षा दिएर सबै ठाउँमा हुँदैन रहेछ। पावल र बर्नबास चाहिँ नाकको पाराले यहुदा जानुपर्ने भयो, यरूशलेममा जानुपर्ने भयो र मामेला त्यो केसलाई चाहिँ टक्राउनु पर्ने भयो मण्डलीको सभामा। त्यहाँ जानुपर्छ भन्ने नियममा गएका होइनन् उनीहरू, तर नाकको चालाले जानुपर्ने बाध्यता सिर्जना भयो, किनभने त्यहाँबाट आएकाहरूले गलत सिकाइदिए। धमिलो खोला त्यहाँबाट बगेर त्यहाँसम्म पुगिदिएछ। त्यसपछि त्यहाँ सभामा कुरा राखियो। पत्रुसले पनि उठेर यो कुराको परिचय दिए, म अन्य जातिका कसरी गएको थिएँ, कसरी पत्रुसले त्यतिखेर साथ दिए पावलको कुरालाई। यद्यपि पत्रुस कति बेलामा खुट्टा कमाएका थिए, तरै पनि उनले साथ दिए त्यतिखेर। पछि गएर याकुबले निर्णय गरिदिए, हामी कहाँबाट कति यस्ता गलत भाइहरू, कति भाइहरू गएर तपाईँहरूलाई चाहिँ विचलित बनाइदिएछन्, अर्थात् हामी कहाँबाट यस्ता गलत खोला, धमिला खोलाहरू तपाईँ कहाँ बगेर पुगेछन् भनेर उनीहरूले माफी पत्र मागे, लेखे भने माफी क्षमाको पत्र लेखे भने पनि हुन्छ। यो चाहिँ बहादुर मण्डलीहरू आज यस्तै हुनुपर्छ। हामी ठुला मण्डली हौँ भनेर चाहिँ उनीहरूले गरेका गल्ती चाहिँ चारैतिरबाट सफाइ दिन थाल्यो भने साना मण्डलीहरू चाहिँ मर्कामा पर्छन्। आज ठुला मण्डलीहरूले पश्चाताप गर्नै मान्दैनन्। उनीहरूले गरेको सबै कुरा सही, सबै कुरा राइट भन्दा भन्दै चाहिँ मण्डली चाहिँ बर्बाद भइसकेको अवस्था छ चारैतिर। त्यसै यहाँनिर यरूशलेमको ठुलो मण्डलीले माफी माग्यो। त्यो माफी पत्र हो। हामीबाट गएका कति भाइहरूले तपाईँहरूलाई गलत सिकाएछन्, त्यसै कारण अब तपाईँहरूलाई हामी कडा आज्ञा दिँदैनौँ, तपाईँहरूलाई ठुलो भारी हामी बोकाउँदैनौँ, तपाईँहरूले खतना गर्नु पर्दैन। हामीले उनीहरूलाई ठुलो भारी नबोकाउँ। त्यहाँका एल्डरहरूले निर्णय गरे। कस्ता साहसी एल्डरहरू, कस्ता शुभचिन्तक एल्डरहरू, कति राम्रा एल्डरहरू, झुक्न पनि कति तयार एल्डरहरू पत्र लेखी लेखिकन यिनीहरूले आफूमा भएका गल्तीलाई माफी मागिदिए अनि पावल र बर्नबासको प्रशंसा गरिदिए। पावल र बर्नबासले तिमीहरूलाई जे सिकाएका थिए उहाँहरूको साथमा अझै प्रमाणको निम्ति हामीले सिलासलाई पनि पठाएका छौँ। अहो, कस्तो सुन्दर नक्सा, कति मिठो नक्सा। हे प्रभु, आज यस्तै होस्। प्रार्थना गरौँ प्रिय हो, आज यस्तै होस्, यो सुधार आओस्, यो युनिभर्सल जागृति आओस्। ठुलोले पनि गल्ती गरिसकेपछि मैले गल्ती गरेँ भन्न सिकोस्। ठुला कहाँबाट उसका छोराछोरीले गल्ती गरेछन्, मेरा छोराको गल्ती भने ठुलाले गर्न आफ्ना छोराको गल्ती मान्न सिकुन्। एलीले जस्तो नगरून्। एलीले आफ्ना छोराहरूको गल्तीलाई ढाकछोप गर्दाखेरि कुन परिणति आयो? ठुला मण्डलीहरूले यसरी नै ठुला मण्डलीबाट नै गलत कुराहरू निस्केर जान सक्ने रहेछन्। हाम्रै मण्डलीबाट गलत कुराहरू आउन सक्ने रहेछन्। यहाँ बाइबलमा चाहिँ कुनै अर्को डिनोमिनेसन छँदै थिएन त्यतिखेर त यत्रो खतरा थियो भने आज त संसारैभरि डिनोमिनेसनै डिनोमिनेसनहरू छन्। यस्तो बेलामा चाहिँ कति ठुलो खतराको धारमा तपाईँ हामी जिरेका छौँ प्रिय हो आज। त्यसै कारण सामाजिक सञ्जालमा आएका सबै म्यासेजहरूलाई सुन्नको निम्ति तपाईँले चाहिँ एकचोटि घोरिएर सोच्नुहोस्, यो परमेश्वरका म्यासेज हुन् कि होइन? फलानु मण्डली भन्दा बित्तिकै फलानु मण्डलीबाट आएको म्यासेज होइन, छान्नुहोस्, बिरियाको मण्डली जस्तो छान्नुहोस्, यो परमेश्वरको वचन हो कि होइन? होइन भने यसले गर्दा तपाईँलाई प्रभुले धिक्कार गर्ने कारण बन्नेछ। हेर्नुहोस्, यस्तो सुन्दरतामा हुर्केको कपर्नहुम। मैले पढ्दै जाँदाखेरि यति मात्रै थियो, जब मैले पछाडि हेरेँ म साह्रै दुखित भएँ। अरे यो दुखित हुने कारण त्यहाँनिर देख्छौँ। कृपया आउनुहोस् त 11 अध्याय मत्तीको पुस्तकमा। त्यहाँनिर हामीले देख्यौँ भने प्रभुले एकचोटि कपर्नहुमको विषयमा चाहिँ विलाप गर्नुभएको कुरा हामी देख्दछौँ त्यहाँनिर। यत्रा ठुला र आश्चर्यका कामहरू जो तमा भए हे कपर्नहुम, आज यी टायर र सिदोनमा भइदिएको पहिले भएको भए तिनीहरूले धुलो र खरानीमा भएर पहिले के गर्ने थिए? पश्चाताप गर्ने थिए। तर आज यी कुराहरू चाहिँ त्यहाँनिरको विषयमा प्रभुले बताउनु भएको कुरा देख्दछौँ। कृपया आउनुहोस् त यो 23 पदलाई पढ्नुहोस् त, 11 अध्यायको 23 पद।
र हे कपर्नहुम, त स्वर्गसम्म उचालिएको छस्, त नरकसम्म खसालिनेछस्, किनकि तँमा गरिएका ती सामर्थका कामहरू यदि सदोममा गरिएका भए त्यो आजको दिनसम्म रहने थियो।
हे कपर्नहुम, ओहो, सदोमकोसित तुलना गरेको छ। यस्ता कामहरू नि यदि सदोममा भएको भए त्यहाँका ती परमेश्वरका दासहरूलाई, ती स्वर्गदूतलाई खोज्न आउने मान्छेले पनि पश्चाताप गर्ने थिए। यदि त्यत्रो काम देख्ने सौभाग्य तिनले पाएको भए, यत्रो वचन सुन्ने सौभाग्य तिनले पाएको भए, तमा जति वचन सुनाइए, तमा मैले जति प्रचार गरेँ, यी कुराहरू यदि त्यहाँ भइदिएको भए। यहाँनिर म तपाईँलाई फेरि इङ्ग्लिसमा एकचोटि पढेर सुनाउँदैछु। And thou Capernaum which art exalted unto heaven, कपर्नहुम जो स्वर्गसम्म उचालिएको छ, साँच्चै नै उचालिने सौभाग्य चाहिँ कपर्नहुमले पाएको थियो। अनि त्यसपछि त्यहाँनिर बताइएको छ, shall be brought down to hell, त नरकसम्म होचाइनेछस्। यो चाहिँ तत्कालीन कपर्नहुमको विषयमा मैले कुरा गरिरहेको छु। आज त्यो बेलाको कपर्नहुमको विषयमा चाहिँ के भन्नुभयो प्रभुले? किन पछाडि गएर यस्तो किसिमको विकृति तिनीहरूको बिचमा आयो? किन यस्तो कुरा प्रभुले तिनीहरूको बिचमा भन्नुभयो? For if the mighty works which have been done in thee, जुन पनि सामर्थ्य कार्यहरू जो तमा गरिएका थिए, had been done in Sodom, यदि ती सदोममा गरिएका थिए भने it would have remained until this day, त्यो सदोम आजसम्म रहने थियो, नाश हुने थिएन। यो विनाशको कारण चाहिँ अविश्वास र पछाडि आउने ठेस ठोकरले लाने जुन पनि समस्या, विकृतिलाई बिस्तारै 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 ठाउँ दियो भने यो ठाउँ नआउला भनेर आजको संसारका आजका मण्डलीहरूलाई भन्न सकिन्न। भोलि के मैले तिमीहरूको बिचमा विश्वास पाउला भनेको यो कुरा चाहिँ एकदमै संसारको निम्ति एउटा जबरजस्त म्यासेज छ। आज म हृदयको भित्री पीडाको साथमा र त्यो एउटा एकदमै त्यो जिलको साथमा मैले आज यो कुरा बोलिरहेको छु। परमेश्वरको वचनबाट हामीले छर्लङ्गै हामीले चाहिँ ऐना देखिरहेको छौँ प्रिय हो। आजको अवस्था, प्लिज प्रे, प्रार्थना गर्नुहोस् आजको अवस्थाको लागि। के हुँदैछ, के को आज कम्पिटिसन छ मानिसहरूको बिचमा? आजका मानिसहरूले, आजका सेवा गर्नेहरूले, आजका विश्वासीहरूले चाहेका कुराहरू के हुन् वास्तवमा? त्यसै कारण हाम्रो वास्तविक अवस्थाको ऐना आज हामीले देख्न सकौँ, हाम्रो हालतलाई हामीले देख्न सकौँ। एउटा यस्तो समय आयो, त्यही कपर्नहुमका मान्छेहरूले हाम्रा प्रभु कहाँ आएर छ भन्छ, तिमीहरूका प्रभुले ट्याक्स तिर्छन् कि तिर्दैनन्? ओहो, गुणको बदला चाहिँ बैगुन, गुणको बदला चाहिँ बैगुन। सायद 17 अध्यायतिर हो कि कहाँनिर छ, त्यहाँनिर तिनीहरूले प्रभु यीशु मसीहलाई हजुर 17 अध्याय 24 पदमा हामीले देख्दछौँ। यहाँसम्म हाम्रा प्रभुलाई सोध्ने भए त्यहाँका मान्छेहरू, त्यत्रो काम देखेका मान्छेहरू, त्यसको त्यत्रो प्रशंसा भएका मान्छेहरू, त्यहाँनिर ज्ञान थियो, त्यत्रो सौभाग्य थियो, यत्रो कुरा पाएका मान्छेहरू पछाडि गएर के कुराले यिनीहरूलाई अर्कै बनाइदियो? ती अगाडि मैले जति खतराहरू बताएको थिएँ नि तपाईँलाई, हो ती खतराहरू बिस्तारै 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 पसे। हामी सुरुमा जस्ता छौँ त्यसलाई थामेर राख्नको निम्ति प्रार्थना गरौँ। हामी सुरुमा जति जागृत छौँ त्यो कुरालाई थामेर राख्नको निम्ति प्रार्थना गरौँ। हावा र हुरी जस्ता विश्वासी नबनाउँ। एकदमै हावा र हुरी आउँछ, ला संसारै नाश हुन्छ कि जस्तो देखिन्छ, एकछिनमा त काम सबै क्लाम भइहाल्छ, एकदमै के शान्त भइहाल्छ एकछिनमा फेरि। हावा र हुरी जस्तो समुद्रीको छाल जस्तो, समुद्रको छाललाई तुलना गरेको छ, एकदम उर्लिन्छ, फेरि त्यो सिज। त्यस कारण त्यस्ता किसिमका शङ्कालुहरूको विषयमा पनि कुरा गरेको छ, जो समुद्रको उर्लेको छाल जस्तो भनेर याकुबको पत्रीमा चाहिँ यो कुरा चर्चा गरिएको छ। बडो गम्भीर कुरा छ। मैले बिल्कुलै भित्री तहबाट यो कुरा भनिरहेको छु, जो कुरा प्रभुले मलाई रिभिल गरिरहनु भएको छ, देखाइरहनु भएको छ, त्यही कुरा मैले भनिरहेको छु। म लगायत हामी सबैको निम्ति म्यासेज हो भन्ने कुरा सोचेर मैले कपर्नहुम कुवेतकालाई मात्रै टार्गेट गरेर भनिरहेको छैन। निश्चय नै यो म्यासेज बाहिर मैले अडियो रेकर्ड गरिरहेको छु, यो बसिरह्यो भने तपाईँहरूलाई आवश्यक पऱ्यो भने पठाउन सक्छु। संसारका सब कुनामा पुगोस्, आजको हालतलाई मान्छेले देखुन्, गौर गरेर सुनुन्, बिल्कुल सुनुन्, मलाई नसुनुन्, परमेश्वरको वचनलाई सुनुन्। परमेश्वर बोल्नु भएको हो कि होइन एकचोटि बाइबल पढेर महसुस गर्नु यो कुरालाई। मैले कति पद भने कृपया पढ्नुहोस् त, पद बताएँ मैले 24 पद।
अनि उहाँहरू कपर्नहुममा आउनु भएपछि कर उठाउनेहरू पत्रुस कहाँ आए र भने,
त कपर्नहुमका मान्छेहरू धेरै पछि प्रभु आउँदाखेरि त त्यहाँका मान्छेहरूले हाम्रो प्रभुलाई करको विषयमा सोध्ने भइहाले। प्रभुबाट केही कुरा असुल्नपट्टि लाग्दैछन् यिनीहरू। ओहो, यो कुरा चाहिँ जबरजस्त म्यासेज होइन प्रिय हो। मान्छे कसरी अफेन्ड हुँदै जाँदो रहेछ, कसरी त्यो विश्वास सेलाएर जान सक्ने एकदम पोसिबिलिटी हाम्रो सामने रहेछ, कति सम्भावना हाम्रो सामने रहेछ। आजका ठिक विश्वासी भोलि बेठिक हुने सम्भावना कति डरलाग्दो किसिमको हुँदो रहेछ। आजका जागृतहरू भोलि चाहिँ सुतेको अवस्था, आज सेवा गर्ने सेवा सेवा भन्ने मान्छेहरू भोलि त प्रार्थनै नगरिकन बसिरहेको, बाइबल नपढी बसिरहेको स्थितिमा फेला पर्छ। के भयो? ठोकर खायो, ठेस खायो, विश्वास घटेर गयो, प्रभुले गरेका ती ठुला ठुला कार्यहरू बिर्स्यो सबै, उनको जीवनमा भएका कार्यहरू विगतलाई बिर्सिदियो। त्यसकारण हेर्न आज के देख्दैनौँ र हाम्रो आँखाले यस्ता कुराहरू? अगाडि बढ्नुहोस्।
उनले भने, ज्यू तिर्नुहुन्छ।
हजुर, तिर्नुहुन्छ। पत्रुसले त भन्यो, उसलाई त त्यो धेरै कुराको वस्तुस्थिति त नछिरिकन बोल्यो यो मान्छे। तर पत्रुसलाई नै प्रभुले पछाडि प्रश्न सोध्नुभयो, पत्रुस, सिमोन, कसबाट त्यहाँका राजा र त्यहाँका मान्छेहरूले चाहिँ कर लिन्छन्? छोराहरूबाट कि पराईबाट? पराईबाट। हामी त छोराहरू हौँ, त्यसकारण उम्क्यौँ। प्रभुले भन्नुभयो कि भन्नु भएन? पढ्नुहोस् त 25 पद।
अनि उनले भने, ज्यू तिर्नुहुन्छ। अनि उनी घरभित्र पसेपछि यीशुले पहिल्यै उनलाई भनिहाल्नुभयो, सिमोन, तिम्रो के विचार छ?
उसको विचार जानिहाल्नु, उत्तर दिएको थियो, प्रभुले जानिहाल्नु भयो। अनि के विचार छ तिम्रो? पढ्नुहोस् अगाडि।
पृथ्वीका राजाहरूले महसुल वा कर कसबाट लिन्छन्? आफ्नै छोराहरूबाट कि पराईहरूबाट?
आफ्नै छोराबाट लिन्छन् कि पराईबाट कर लिन्छन्? कहाँका मान्छेहरू कहाँ पुगे हेर्नुहोस् त। तरै पनि प्रभु कस्तो प्रभु, कस्तो प्रभु, कस्तो ब्रोकन हार्टेड, कस्तो कम्पासनेट हार्ट भएको हाम्रो प्रभु येशू मसीह, कस्तो किसिमको सान्त्वनादाता, कस्तो किसिमको तिठालु। त्यहाँका मान्छेले ठेस नखाउन् भन्ने उहाँको कत्रो चाहना। त्यसैले भन्नुहुन्छ, nevertheless lest we should offend them, कतै हामीले उनीहरूलाई ठोकर नदिउँ। प्रभु त अन्तिमसम्म ठोकर नखाउन् भन्ने कुराको पक्षमा हुनुहुन्छ। त्यसकारण प्रिय विश्वासीजनहरू, तपाईँहरूले कहिले ठेस नखानु होला। कहिले कसैको कुराले ठेस खान्छ, कहिले भएको घटनाले ठेस खान्छ, कहिले कसैको व्यवहारले ठेस खान्छ, कहिले हामीमा आएको जागृतिमा एकाएक अरू अरू कुराहरू आउँदा ठेस खान्छ, कहिले भनाइहरू आउँदा ठेस खान्छ, कहिले गएर मानिसहरूले गरेको व्यवहारले ठेस खान्छ, कहिले गएर धेरै भइसकेपछि ठेस खान्छ, कहिले चिनिसके पश्चात ए त्यो फलानु प्रभुको दास भोलि ममा गल्ती देख्नु होला, मै कति बिग्रौँला। अनि त्यसपछि आज मैले वचन दिएको दिँदाखेरि तपाईँ चाहिँ एकदम के अरे सुध्रिनु भएको थियो, निर्णय गर्नुभएको थियो म यस्तो हुन्न भनेर, भोलि मेरो अवस्था देख्नु होला ए भन्न थाल्नुहुन्छ तपाईँ। अनि त्यसैमा ठोक्कर खानुभयो भने मैले पछाडि गल्ती गरेँ भने मैले दिएको वचन त सही थियो, त्यो वचनलाई पक्रेर बस्नुहोस् अन्तिमसम्म। यहाँनिर प्रभु येशू मसीहलाई के तिनी सिकर्मीका छोरा होइनन्? यावत कुराहरू ठेस र ठोकरका कारणहरू थिए। अनि यी व्यक्तिलाई कर नतिर्दाखेरि फेरि यहाँनिर ठेस खाने कुराहरू थिए, धेरै कुराहरू थिए। तिनीहरूको बुझाइ नै त्यस्तो थियो, जस्ता छन् तिनीहरूलाई त्यस्तै व्यवहार गर्नु पर्यो नि त। कसैले ठेस नखाओस् भन्ने प्रभुको चाहना थियो। मैले अलिकति कुरा नदिँदाखेरि कसैले ठेस खान्छ भने पावलले के भन्छन्? यदि मैले मासु खाँदाखेरि कसैले ठेस खान्छ भने म मासु नै खान्न, म ठेस खुवाउँदिनँ। मासु नखानु भन्ने चाहिँ बाइबलको शिक्षा होइन नि। मासु खान मिल्ने कुरा हुँदा हुँदै पनि उनले चाहिँ अरूलाई ठेस नखुवाउनको निम्ति व्यवहार गरे। त्यस कारण जसले ठेस खुवाउँछ त्यसको घाँटीमा जाँतोको पाटो झुन्डाएर तर समुद्रमा फाल्नु त्यसको निम्ति बढिया हुन्छ भनेर पनि हामीले पढ्यौँ बाइबलमा। त्यसो भने ठेस खानेहरू खुवाउनेहरूलाई पनि दण्ड छ भने खानेहरूको विषयमा के भन्छ याकूबको पत्रीमा, पछि पत्रुसको पत्रीमा? ती ठेस खानेहरू त्यसैका निम्ति ठहराइएका थिए जसले वचनमा ठेस खान्छन्। त्यसै कारणले जब हामी चाहिँ ठेस खान्छौँ, हामी त्यो ठहराइएको ठाउँमा तपाईँ हामी पुग्छौँ। त्यसै कारण हामीले कहिल्यै ठेस नखाउँ, सधैँ प्रतिकूल परिस्थितिमा पनि हाम्रा प्रभुलाई पक्रेर बसिरहन सकौँ। प्रार्थना गर्दा गर्दा नसुनिएको जस्तो कहिले लाग्यो भने पनि ठेस नखाउँ। केही कुरा छ त्यसको पछाडि, त्यसको पछाडि केही पनि रहस्य छ। प्रभुले आवाज दिनै छोड्नुभयो, आजकल त मलाई त खुसी छैन, शान्ति छैन भन्नेतिर नजानुहोस्, पर्खिनुहोस् प्रभुलाई। अनि अन्तिमसम्म तपाईँ थामेर बस्नुहोस्। तिनीहरू ठेस नखाउन्, go thou to the sea, समुद्रमा गएर जाऊ। त्यो घटना नबताऊ, त्यसको छुट्टै म्यासेज छ, मैले विगतको दिनमा हेभेनली पिलग्रिममा तपाईँ खोज्नुहोस्, त्यहाँनिर यो म्यासेजको विषयमा बताएको छु। अब यहाँनिर हामीले देखिहाल्यौँ खतराहरू र सम्भावनाहरू के के आउँदो रहेछन् हाम्रो जीवन। भोलि हाम्रो विश्वास घटेर जाने सम्भावना हुँदो रहेछन्, हामीले सुनेको कुरामा चाहिँ अफेन्ड हुने कुराहरू हुँदो रहेछन्, ठोक्कर खाने कुराहरू आउँदो रहेछन्।
भोलि त्यस्ता परिस्थितिहरू गुज्रेर जाने कुराहरू हुँदा रहेछन्। धेरै कुरा सुन्दा सुन्दै धेरै कुराले हामीलाई चाहिँ बटारिदिने कुराहरू पनि आउन सक्दा रहेछन्। त्यसै कारण कहाँ कहाँ केयरफुल हुनुपर्छ मैले तपाईँलाई बताएँ। केयरफुल भएर हाम्रो विश्वासलाई थामिराखौँ, प्रभुको दिनलाई पर्खौँ। प्रभुले हामीलाई प्रचुर रूपमा आशिष दिनुभएको होस्, परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। तपाईँले एकदम गम्भीर हुनुहोस्, प्रभुमा आफूलाई मानिदिनुहोस्, प्रभु आफूलाई समर्पण गर्नुहोस्। प्रभु मैले ठेस खाने दिन कहिल्यै नआओस्, मेरो विश्वास नघटोस्, मलाई छानबिन गर्ने बिरियाका मानिसहरूलाई जति क्षमता दिनुहोस्, तपाईँको कुरालाई चिन्न सकौँ अनि सच्चाइमा म बलिरहन सकौँ। संसारका यी सबै किसिमको समुद्र हो, यो समुद्रबाट मलाई एकदमै सुरक्षित पारिदिनुहोस् कि मेरो नाउ डुब्न नपाओस्। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। मैले यहीँ नै राखेँ। तपाईँहरूलाई पनि परमेश्वरले भरपुर आशिष दिनुभएको होस्। हवस्, जय मसीह।
धन्यवाद दाजु, प्रभुलाई पनि धन्यवाद हो, सम्म दाजुलाई पनि एकदम व्यस्तताको बिचमा हाम्रो आवश्यकतालाई, मण्डलीको आवश्यकतालाई प्रभुमा भइकन पुरा गर्नुभयो। विशेष कफरनहुमकै विषयमा हामीले कति नाम मात्रै लिएर बसेको, तर चाहिँ यसको अर्थहरू, यसको वास्तविकता कुराहरू, पर्याउने कुराहरूलाई पनि नबुझेको अवस्थामा पनि प्रभुले आफ्नो दासलाई प्रयोग गरिकन हामीसँग धेरै उदाहरणबाट सुझाव सल्लाहको साथसाथमा त्यस अनुसार प्रभुले हामीलाई वचनहरू दिनुभयो। प्रभुलाई धन्यवाद होस्। अब हामी अन्तिम प्रार्थना गर्छौँ। दाजु तपाईँले वचन सुरक्षा सरी आशिष मागिदिनुहोस् है, म अन्तिम प्रार्थना गरिदिन्छु।
हुन्छ हुन्छ।
जब प्रार्थना विषयहरू केही छ दाजु त्यस्तो विशेष?
यताको त ठिकै छ। त्यहाँ एकजना शान्ति भन्ने हुनुहुन्छ कुवेतमै, कुन ठाउँमा कन्ट्याक्ट भएन होला तपाईँको?
भएको छैन दाजु चाहिँ।
त्यहाँ सायद उहाँले काम पाउनु भएको छैन, त्यो काम छोडेर त्यतै बस्दै कुवेतमै हुनुहुन्छ अरे। त्यहाँ चाहिँ अहिले कन्ट्याक्ट छैन, त्यहाँबाट उहाँले फोन गर्नुभएको थियो।
हजुर
प्रार्थनामा राखिदिनुहोस्।
हुन्छ ल। कुवेतबाट जानेहरू छन्, दाजुले तपाईँहरूको आफ्नै प्रार्थनामा याद गरिदिनुहोस्। हाम्रो दिदी आशा तिरुवा, नैना कला अनि के अरे मोना भान्जी अनि चन्द्र, यहाँहरू चाहिँ कुवेतमा भिसा नभएर इलिगल हुनुहुन्थ्यो। अनि अहिले यो कुवेत गभर्मेन्टले एमनेस्टी खोलेको कारणले गर्दा जानको लागि सेल्टरमा हुनुहुन्छ। नेपाल सरकारले चाहिँ ओपन गरेको छैन, त्यसै कारण जान पाइरहेका छैनन्। प्रार्थनामा याद गरिदिनु होला तपाईँहरूको स्थानीय मण्डलीमा पनि, ताकि नेपाल सरकारले छिटोभन्दा छिटो बाटो खोलिदिएको होस् भनेर है त दाजु। हुन्छ, हामी अन्तिम प्रार्थना गर्छौँ। मेरा विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँ जो हुनुहुन्थ्यो हुनुहुन्छ, युगानुयुगसम्म एकसम्म रहनुहुने, कहिल्यै पर्दैन परमेश्वर, तपाईँ हिब्रू 13:8 मलाकी 3:6 का परमेश्वर, आज तपाईँ महान परमेश्वर किन परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ भने तपाईँ आज प्रभु परिवर्तन हुनुभयो भने त आज हामी नष्ट भइसक्ने व्यक्ति, भ्रष्ट भइसक्ने व्यक्ति, आज हामी संसारमा नआउने निशाना नै मेटिने व्यक्तिहरू थियौँ। तर महान परमेश्वर अपरिवर्तन भइकन हामीलाई यर्मिया 31 आज प्रभु 3 पद अनुसार त्यो अनन्तको प्रेमले प्रेम गरिरहनु भएको कारणले गर्दा हाम्रो पाप अपराध अनि हाम्रो आज प्रभु पाप अपराधको आज प्रभु लेखा तुरन्तै तपाईँले नलिनु भएको कारणले गर्दा भजन 103 आज 10-11 पद अनुसार महान पुरुषलाई हामी धीरज धरिरहनु भएको कारणले गर्दा आज तपाईँको अनुग्रह, तपाईँको दया आज विलाप 3:22-23 पद अनुसार दिनु तपाईँले नयाँ गर्दै लानुभएको कारणले गर्दा आज हामीलाई म जस्तो व्यक्तिलाई आज यो सुनौलो दिन दिनुभयो। धेरै धनवान, ज्ञानवान, समझदार, बुद्धिमान, आज असल व्यक्तिहरू, धर्मी व्यक्तिहरू, पवित्र व्यक्तिहरू आज यो दिन देख्न पाएनन्, तर म जस्तो व्यक्तिलाई तपाईँले यो मौका दिनुभयो। तपाईँको अनुग्रह हो, दया हो। आज तपाईँ महान पुरुषकै प्रेम म प्रति भएको कारणले गर्दा नै आज तपाईँले दिनुभएको छ, धन्यवाद दिन्छौँ। आज तपाईँ महान पुरुषको महान प्रेम, आज तपाईँ महान पुरुषको महान।